शहीदहरूलाई।
शहिदको छैन सम्मान, शहिदको नाममा मात्र लुटतन्त्र, न संविधान न निर्वाचन, सत्ताका लागि सधैँ मारामार। कुरा मात्रै समृद्धिका, पुस्तामाथि सधैँ घात। यसरी निस्कन्छ त राजनीतिक निकास। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ शहीदको सम्झना, यानि कि शहीद दिवस। आज शहीद दिवस हामी मनाइरहेका छौँ। विभिन्न कार्यक्रम गरी शहीदहरूलाई, ती वीर पुरुष शहीदहरूको सम्झनामा आज हामी शहीद दिवस मनाइरहेका छौँ। हामीले शहीद दिवस मनाउन सुरु गरेको धेरै वर्ष भइसक्यो, तर सयौँ वर्ष अगाडि शहीदहरूले, यी महान शहीदहरूले कल्पना गरेका र सपना देखेका ती उपलब्धिहरू त हामीले प्राप्त गरेका छौँ, तर ती उपलब्धिहरू अहिलेका जिउँदा शहीदहरूले ती उपलब्धिहरूलाई रक्षा गर्न सकिरहेका छैनन् र संस्थागत गर्न सकिरहेका छैनन्। आज हामी यिनै विषयवस्तुमा शहीदले परिकल्पना गरेका, शहीदले त्यो बेलामा ज्यान आहुति दिएका ती मुद्दालाई कहिलेसम्म हामी स्थापित गर्न सक्छौँ भन्ने विषय आज हामी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको परिधिभित्र बसेर छलफल गर्दैछौँ। शहीदको सपना साकार हुनैपर्छ। हाँसी हाँसी मुलुक र यो देशका जनताको लागि ज्यान बलिदान दिएका ती शहीदहरूप्रति आज हामी श्रद्धा सुमन टक्र्याउँदै आजको यो शहीदहरूलाई सम्मानका साथ शहीद दिवसको सन्दर्भमा यो विशेष कार्यक्रम आयोजना गरिरहेका छौँ। आजको सन्दर्भको विषय उठान यही नै रहेको छ। हामी हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउँछौँ र विक्रम सम्वत 1997 साल माघ 10 गते निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराज साथीलाई टेको स्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यसैगरी माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो र शहीदहरूले हाँसी हाँसी ज्यान बलिदान दिएको आजको यो दिनलाई हामी विशेष सम्झेर आजको यो विषय प्रसङ्ग उठाइरहेका छौँ। हामीले धेरै पटक यी शहीदहरूलाई सम्झिसकेका छौँ। हरेक वर्ष हामी यी शहीदहरूका ती सपनाहरू पुरा गर्न सक्छौँ भनेर हामी प्रतिबद्धता पनि जनाउँछौँ, तर त्यसपछि हामी फेरि उही नातावाद, कृपावाद, आफन्तवाद र सत्ताको लुछाचुडीमा हामी फस्न पुग्छौँ र दलगत र व्यक्ति स्वार्थभन्दा माथि हामी उठ्न सक्दैनौँ। यो देशको विडम्बना यही नै हो, शासकहरू सधैँ व्यक्ति र दल स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। जति नै परिवर्तन गऱ्यौँ हामीले, 2007 सालमा 7 सालको क्रान्ति गऱ्यौँ, 2015 सालमा हामीले अर्को लडाइँ लड्यौँ, त्यसै गरी 2036 साल, 2046-47 साल, 62-63 को आन्दोलन होस् अथवा हामीले दुई पटक संविधान सभाको निर्वाचन गरेर हामीले यो देशमा नयाँ संविधान त घोषणा गऱ्यौँ, तर आजको दिनसम्म सयौँ वर्ष 60 वर्षको प्रयासपछि बनेको संविधान कार्यान्वयन हुन सक्ने अवस्थामा पुगेको छैन र आज पनि वाद विवाद र प्रतिवादमा मुख्य दलहरू अल्झिएका छन्। उनीहरूलाई 2074 माघ 7 गतेभित्र यो संविधान कार्यान्वयन गर्नुपर्छ, त्यो दायित्व हुँदाहुँदै पनि सत्ताको लुछाचुडीमा उनीहरू अल्झिएका छन् र केही सीमित व्यक्तिहरूले यो देशलाई घुमिफेरी खाइरहेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, ती शहीदहरूले हाँसी हाँसी दिएको बलिदान ती शासकहरूलाई शक्ति र सत्तामा पुर्याउन कदापि होइन। त्यसकारण अझै पनि शहीदको रगतलाई अवमूल्यन गर्ने प्रयास नहोस्।
हामी यति भन्छौँ किनकि शहीदको सपना अहिलेका शासकहरूलाई अथवा हरेक पटकका शासकहरूलाई सत्तामा पुर्याउन कदापि हुनै सक्दैन र त्यो ध्येयले उनीहरूले हाँसी हाँसी ज्यानलाई बलिदान दिएका होइनन् र शहीद बनेका होइनन्। यहाँ शक्ति र सत्ताको लागि जे पनि गरिन्छ, शक्ति र सत्ताको लागि यहाँ कुनै पनि राजनीतिक मूल्य मान्यता र नैतिकतालाई गुमाउन तयार हुने गरेको देखिन्छ। त्यसकारण राजनीति भनेको कुनै पेसा होइन, समाज सेवा हो, मुलुकको सेवा हो र जनताको सेवा हो भनेर बुझ्नुपर्छ। तर यहाँ राजनीतिलाई पेसा बनाउँदाखेरि आज हामी यो समस्यामा आइपुगेका छौँ र धेरै भइसक्यो। हामी प्रत्येक पटक यो सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनको लागि जहानीय राणा शासन र निरङ्कुश पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक आन्दोलन हामीले गऱ्यौँ र जीवनको आहुति हाम्रा धेरै आफन्त र धेरै व्यक्तिहरूले दिइसक्नु भएको छ। तर पनि हामी त्यो जुन किसिमको उपलब्धि हासिल गर्न नजिक पुग्छौँ, तर हामी दलगत स्वार्थभन्दा पर पुग्न सक्दैनौँ। आजको पीडा र आजको कमजोरी नै यही नै देखिएको छ। त्यसकारण अहिलेका यी सबै विषयहरू राजनीतिक अवरोध देखिएको छ। राजनीतिक अवरोध आजकै दिनहरू ती वीर र शहीदहरूको रगतलाई सम्झिएर आजको दिनदेखि दलगत र व्यक्ति स्वार्थको त्यो निज स्वार्थ त्यागेर अगाडि बढ्न प्रेरणा मिलोस् अथवा त्यो प्रेरणा दियोस् भन्ने हामी कामना पनि गर्छौँ। त्यसकारण आज हामी देश र जनताको हित र अधिकारको लागि जीवन त्याग गर्ने शहीदहरूप्रति सम्झना र सम्मान प्रकट गर्दै आजको सन्दर्भ शहीदहरूको लागि प्रस्तुत गर्दैछौँ। आज हामी विशेष त राजनीतिक दलका नेताहरूसँग पनि कमी कमजोरीका सन्दर्भमा छलफल गर्नेछौँ। त्यति मात्र होइन, आज हामी धेरै विषय प्रसङ्ग कोट्याउनेछौँ। 2007 सालदेखि 2073 सालसम्म आइपुग्दाखेरि हामीले धेरै परिवर्तन गरिसक्यौँ। मेचीदेखि महाकालीसम्मका जनताहरूले परिवर्तनको लागि ज्यानको आहुति दिइसकेका छन् र हाँसी हाँसी ज्यानको आहुति दिनेहरू आज उनीहरूमाथि घात भइरहेको छ। 62-63 को जनआन्दोलनमा ती जिउँदा शहीदहरू अहिले पनि मरेतुल्य भएर बसेका छन्, तर शासकहरूको घिनलाग्दो राजनीतिले गर्दाखेरि उनीहरूलाई पीडाबोध हुन्छ, चिन्ता हुन्छ र आक्रोश पनि हुन्छ। तर पनि उनीहरू अपाङ्ग भएर बसेका छन् र ती शासकहरूले उनीहरूको अपाङ्गलाई हाँसी हाँसी उडाएका छन् र मुलुक र मुलुकका जनतालाई अपाङ्ग बनाइरहेका छन्। हामी यति भन्छौँ, शहीदहरूको रगतले पोल्न थालेपछि कोही पनि यहाँ रहन सक्दैन। शहीदहरूको रगत अत्यन्तै महँगो हुन्छ, शहीदहरूको रगत अत्यन्तै कठोर पनि हुन्छ। त्यसकारण यो देशका शासकहरूले यो बुझ्न अत्यन्तै आवश्यक छ। हाम्रो ध्येय र उद्देश्य यति हो। आज हामीले शहीदहरूको सम्मान स्वरूप यो सम्झनको कारण पनि यही नै हो। र शहीद दिवसको सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री पुष्पकमल दाहालसम्म लिएर अथवा विभिन्न राजनीतिक दलका नेताहरूले समेत शहीदको नाममा केही शब्दहरूले सम्मान गर्नुभएको छ। तर यतिले पुग्दैन, यहाँ उपलब्धिको रक्षा हुनु पर्यो र अहिलेसम्म प्राप्त भएका उपलब्धिलाई जनताले आत्मभूति गर्न सक्ने खालको वातावरण सिर्जना गर्न सक्नुपर्छ। आज हामी यिनै विषय प्रसङ्गमा शहीदको रगतसँग जोडिएका विषयहरू र पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिक निकासमा देखिएको अवरोध, पक्ष विपक्ष, प्रमुख राजनीतिक दलहरूको समस्या, त्यस सँगसँगै मधेसका समस्या र स्थानीय तहको निर्वाचन लगायतका पछिल्ला राजनीतिक घटनाक्रममा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। शहीदको छैन सम्मान, शहीदको नाममा मात्र लुटतन्त्र, न संविधान न निर्वाचन, सत्ताका लागि सधैँ मारामार, कुरा मात्रै समृद्धिका, पुस्तामाथि सधैँ घात। यसरी निस्कन्छ त राजनीतिक निकास। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ शहीदको सम्झना, यानि कि आज शहीद दिवस। आज हामी शहीद दिवसको सन्दर्भ पारेर यो विषय उठान गरेका छौँ, किनकि समय सान्दर्भिक छ। यतिखेर हामी कुनै पनि राजनीतिक निकासलाई निष्कर्षमा दिन सकिरहेका छैनौँ र सबैतिर अन्यलता छ। संविधान त हामीले घोषणा गऱ्यौँ र संविधान कार्यान्वयन हुने वातावरण बनेको छैन। स्थानीय तहको निर्वाचन त हामीले चर्चा गऱ्यौँ र अहिलेसम्म मिति तोकिएको छैन, तर सत्ता परिवर्तन भएका छन्, व्यक्ति परिवर्तन भएका छन्, संस्था परिवर्तन भएका छन्, आचरण र प्रवृत्तिमा परिवर्तन भएका छैनन् र जति उपलब्धि भए पनि संस्थागत हुन सकेका छैनन् र ती उपलब्धि धरापमा पर्ने सम्भावना र खतरा बढ्दो छ। आज हामी यिनै विषय प्रसङ्गमा शहीदलाई सम्झेर, शहीदहरूको रगतलाई आत्मसात गरेर आज हामी पछिल्ला राजनीतिक घटनाक्रम, राजनीतिक निराशामा केन्द्रित भएर छलफल गर्नेछौँ। कति पुस्तासम्म हामी यसरी ढाँट र भ्रमको राजनीति गर्ने र नयाँ पुस्ताले के गर्ने र मध्यम पुस्ताले के गर्ने र पुराना पुस्तालाई कस्तो सन्देश दिने, आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री ईश्वरी न्यौपाने, नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्र र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता राजकाजी महर्जन आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार।
धन्यवाद। म ईश्वरी न्यौपानेबाट महिला पहिलो न्यौपानेज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। आज शहीद दिवस, चारजना वीर सपुतले यो देशको परिवर्तनको लागि हाँसी हाँसी आहुति दिएको दिन, तर आज एक दिन हामी शहिदको नाममा एक शब्द खर्च गर्छौँ, खैर धेरैले गर्दैनन् र त्यसपछि हामी बिर्सन्छौँ। कतै तपाईँहरूको राजनीतिप्रति अप्ठ्यारो महसुस हुँदैन?
आज शहीद दिवस वास्तवमा 1997 त्यो क्रूर जाने राणा शासनको अन्त्य र देशका नागरिकलाई वास्तवमा रैतीदेखि नागरिक बनाउने अभियानमा लाग्नुभएका चारजना 10 गतेदेखि 15 गतेसम्म जसरी त्यो अभियानमा लाग्दा लाग्दै आफ्नो कुनै स्वार्थ नहेरेर उहाँहरू शहीद हुनुभयो। उहाँलाई सम्झिने क्रममा आज 16 गते हामी शहीद दिवस मनाइरहेका छौँ। भर्खरै तपाईँले भूमिकामा भन्दै गर्दा वास्तवमा मेरो मुटु पनि सिरिङ्ग जस्तो अनुभव मलाई पनि भयो, किनकि हामी जसले बलिदान दिएर आज शहीद दिवस भनेर आज यो दिनको सम्झना गरिरहेका छौँ, कतै शब्दमा मात्र काल्पनिकतामा मात्र यी दिनहरू गुज्रने त होइनन्। नेपालको परिवेश हेर्दा लाग्छ त्यस्तै। म गर्वले सम्मान गर्दै, भक्तिले शिर न्याउँदै लखन थापादेखि लगायत आजसम्म साँच्चीकै देशको लागि योगदान दिँदै आफ्नो कतै पनि स्वार्थमा नअल्झिएर केवल देश केवल जनता भनेर आफूलाई आहुति दिने ती वीर शहीदहरूप्रति श्रद्धाले सम्मान गर्दछु, भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। र देशको परिस्थिति हेर्नुहुन्छ भनेदेखि वास्तवमा त्यो दिनदेखि आजसम्म एउटा मान्छे आफ्नो लागि होइन देशको लागि केही गर्छु भन्दाखेरि उसले आफ्नो छातीमा गोली थाप्दा उसलाई दुख्दो रहेनछ, उसलाई डर पनि लाग्दो रहेछ। म त्यो केवल पछिल्लो समयमा 62-63 सालको जनआन्दोलनको क्रममा केही भाग लिँदै गर्दाखेरि त्यति बेला अनुभूति भएको आफ्नो अनुभवको कारणले म त्यो भन्न सक्छु। फ्रन्ट लाइनमा बसेर पुलिसले गोली हान्छ है भन्ने थाप्दा जान्दा जान्दै पनि मर्नलाई डर हुँदो रहेछ। शहीद त्यसरी हुँदो रहेछन्। तर शहीद भइसकेपछि शहीदलाई केवल भजाउने, शहीदको नाम मात्रै जप्ने, त्यसपछि शहीदको नाममा हामीले केही पनि काम नगर्ने यदि त्यो अवस्था सिर्जना हुन्छ भनेदेखि त्यो हाम्रो लागि पनि लज्जाबोध हो। तर नेपाल
एकैछिन तपाईँलाई म थाती राखेँ डाक्टर मिश्र, लखन थापादेखि 2007 साल होस्, 2036 साल, 2046-47 साल अथवा मधेस आन्दोलन, सशस्त्र माओवादी द्वन्द्व होस् अथवा हरेक आन्दोलनमा यो देशको परिवर्तन लागि ती नेपाली छोराछोरीहरूले, नेपाली आमाका सपुतहरूले हाँसी हाँसी ज्यानको बलिदान दिए।
हजुर, जी,
त्यही उपलब्धिमा तपाईँहरू यतिखेर राजनीति गर्दै हुनुहुन्छ, तर तपाईँहरूको राजनीतिले यति निराशा दिएको छ नेपाली जनतालाई, तपाईँले यति भ्रमको राजनीति गर्नुभएको छ, यति तपाईँहरूको राजनीति अहिले जनताले रुचाउँदैनन्। यस्तो राजनीतिको निरन्तरता त्यो शहीदहरूको लागि कहिलेसम्म अवमूल्यन गरेर बस्नुहुन्छ तपाईँहरू?
साह्रै महत्त्वपूर्ण कुरा आजको यो असाध्यै महत्त्वपूर्ण दिन शहीद दिवस। म सम्पूर्ण तपाईँले नाम लिनुभएका लखन थापादेखि लिएर चारजना लगायत अहिले सम्पूर्ण ज्ञात अज्ञात सबै शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँको कुराबाट सुरु गर्न चाहन्छु कि वास्तवमा यो उहाँहरूकै त्याग बलिदान र उहाँहरूले देखाएको बाटोको आधारमा यो मुलुकले ढिलै भए पनि लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, मानवाधिकार, लोककल्याणकारी शासन र आफैले आफ्ना जनप्रतिनिधिले संविधान बनाउन सफल भएको छ। यति हुँदाहुँदै पनि जनताले महसुस गर्ने गरी त्यो लोकतन्त्र घर घरमा पुग्न सकेको छैन। जनताले समृद्धिका बाटो, विकासको बाटो अपनाउन सकेका छैनन्। जनताका पीरमर्काहरू अझै पनि कम भएका छैनन्। एउटा कुरा त्यो। दोस्रो, राजनीतिक स्थिरता स्थायित्व हुन नसकेकोले तपाईँले भने जस्तै निराशा छाएको छ। त्यो स्थायित्व मात्रै होइन, अलिकति उपलब्धिहरू यी या मैले भनेका उपलब्धिहरू गुम्ने पो हुन् कि, किनभने अहिले फेरि पनि यो मुलुकको एउटा चाहिँ जुन गलत प्रवृत्ति हामीहरूको बिचमा जसले गर्दाखेरि ढिलो भयो, अघि मैले भने ढिलो भए पनि हामी आपसमा सहमति र एकता गर्न ढिलो गर्ने, लामो समयसम्म हामी चाहिँ सहमति गर्न नसक्ने, त्यसले गर्दाखेरि पञ्चायती व्यवस्थाको कालरात्रि त्यस्तै भयो। 2007 सालको दिल्ली सम्झौता पछाडि, राणा शासन पछाडि पनि स्थिति तपाईँ हेर्नुभयो भने 2015 सालसम्म भन्दा धेरै अगाडि संविधान सभाको चुनाव भइसक्नु पर्थ्यो, तर त्यो चाहिँ अनेक खालका गतिविधि हुँदै आए र त्यसबिचमा पनि तपाईँ देख्नुभयो भने त्यही देखिन्छ, आफ्नै पार्टीभित्र पनि सहमति हुन नसक्ने, राजनीतिक दलहरूबिच सहमति हुन नसक्ने र त्यसमा चाहिँ अन्य शक्तिहरूले खेल्ने र त्यसलाई मौका दिँदै जाने। त्यसपछि 15 सालमा आएको पहिलो निर्वाचनबाट आएको प्रथम संसद पनि टिक्न सकेन 2017 सालमा, फेरि पनि त्यसमाथि आघात भयो र फेरि चाहिँ पछाडि धकेलियो नेपालको राजनीति र 30 वर्ष चाहिँ पञ्चायती तानाशाहीको नाउँमा एउटा कालरात्रि नेपाली जनताले सहन गर्नु पर्यो। र त्यस पछाडिका दिनमा हामीले 46-47मा, अब म आफै 46-47को प्रडक्ट हो त मलाई थाहा होला, आन्दोलन जेल गएकोदेखि लिएर, र त्यसमा 48को त म पहिलोचोटिको सांसद पनि हो, र त्यस पछाडि पनि हामीले सोचे जस्तो स्थिति आउन सकेन। हामी कतिसम्म दुर्भाग्य रह्यो भने कि तपाईँको पहिलोचोटि पूर्ण बहुमत प्राप्त जुन चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो, कमसेकम जतिसुकै विरोध भए पनि बहुमत भएपछि 5 वर्ष त टिक्थ्यो नि त, तर त्यो 5 वर्ष टिकेन। आन्तरिक कारणले, आफ्नै कलहले, आफै बिचमा पनि चाहिँ एउटा मतभेदको कारणले त्यो ढल्न पुग्यो र त्यसपछि एउटा गलत प्रवृत्तिले चाहिँ त्यहाँ बास बस्यो र यो मुलुकमा फेरि पनि चाहिँ तपाईँको सशस्त्र द्वन्द्वहरू भयो, त्यसलाई पनि फेरि समझदारी गरियो। फेरि 2063 64को चाहिँ भनौँ न 62 63 62को चाहिँ 63को एउटा ठुलो आन्दोलनले भनौँ एउटा ल्यायो।
परिवर्तन हामीले ल्यायौँ, तर अझै पनि संस्थागत गर्न सकेका छैनौँ।
अब आजको आवश्यकता के?
म तपाईँलाई एकैछिन आउँछु, म तपाईँसँग त्यो आज तपाईँहरूसँग लामै छलफल बहस हुन्छ हाम्रो।
म तपाईँले भने जस्तै निराश छैन। हजुर ठिक छ।
महर्जनज्यू, तपाईँहरू त 17,000 शहीदहरूको छातीमा टेकेर तपाईँ यतिखेर राजनीति गर्दै हुनुहुन्छ। सशस्त्र द्वन्द्वमा 17,000ले परिवर्तनको लागि ज्यान गुमाएका हुन्, तर माओवादीहरूमा त्यो 17,000को रगत माओवादीहरूले बिर्सिए र अहिले दलगत व्यक्ति स्वार्थको राजनीतिमा माओवादीहरू लिप्त भए भन्ने तपाईँहरूमाथि आरोप छ। यति छोटो समयमा ती वीर सपुतहरूको रगत बिर्सिँदाखेरि अलिकता लज्जाबोध हुँदैन?
म सर्वप्रथम स्टुडियो मार्फत चाहिँ सम्पूर्ण नेपाली जनता र तपाईँहरूको जुन एउटा कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामीले जुन एउटा उद्देश्यसहित जुन एउटा सपना बोकेर हामी आएका छौँ र एउटा शहीदको सपना र शहीदहरूले देखाएको एउटा चाहिँ महान बाटोमा हामी अगाडि बढिरहेका छौँ। यो प्रक्रियागत रूपमा यहाँसम्म आइपुग्दाखेरि आज म उहाँहरू सबैलाई यहाँ सम्झन चाहन्छु। र यो सँगसँगै अब अलिकति हाम्रो आन्दोलनको एउटा विशिष्ट घडीमा माओवादी आन्दोलनको सुरुवात पनि भयो। सायद नेपालको आन्तरिक एउटा इतिहासमा राज्यले एउटा दमनको एउटा प्रक्रिया सुरु गरिसकेपछि अलिकति जातीय, क्षेत्रीय र अरू विभिन्न एउटा राजनीतिक कारणभन्दा पनि दमनको एउटा कारणले नेपालको राजनीति र एउटा भनौँ ठुलो क्षति सायद सत्ता पक्षको दमनकारी नीतिले गर्दाखेरि 97देखि यहाँसम्म आइपुग्दाखेरि जुन एउटा शहादत प्राप्त गर्नेको सङ्ख्या जुन लामबद्ध भयो र यसमा क्वेसनहरू उठेका छन्। सायद हामीले यसलाई एकल ढङ्गबाट मात्रै सायद बुझ्दाखेरि अलिकति भिन्न र अलिकति फरक हुन्छ जस्तो मलाई लाग्छ र यसलाई हामीले एकै ठाउँबाट मात्र नबुझिकन सायद हामीले जुन एउटा उपलब्धि हामीले हासिल गरेका छौँ, सायद पक्कै पनि नेपालको एउटा पोलिटिक्स हामीले सोचेको जस्तो, युवा पुस्ताले सोचेको जस्तो, सम्पूर्ण नेपाली जनताले सोचेको जस्तो अगाडि बढ्न सकेको छैन। त्यो यथार्थ हो। हामी कार्यकर्ताले बनाएका नेताहरू र नेताले बनाएका चाहिँ शीर्ष नेताहरूलाई हामीले एउटा भनौँ सम्मान गर्न सक्ने र एउटा चाहिँ जनताले सम्मान गर्न सक्ने एउटा जुन एउटा मोडालिटी हामीले डेभलप गर्न सकेका छैनौँ। यसमा परिमार्जन हुनुपर्ने एउटा आवश्यकता हामीले महसुस गरेकै छौँ। यसका बावजुद पनि सायद हामीलाई लज्जाबोध हुने कुरा, सायद हामी आन्दोलनकै बिचमा हामी मर्न र मार्नका लागि पनि हामी तयार भएर आयौँ। सायद हामी शहीद भएको भए सायद हामी आन्दोलनकै बिचबाट त्यत्रा ठुल्ठुला एउटा युद्ध र त्यसपछि गएर चाहिँ सङ्घर्षबाट हामी आइपुग्दाखेरि सायद त्यो बेला हामी शहीद भइदिएको भए सायद के हुन्थ्यो होला, एउटा कल्पना हाम्रा परिवारहरू के हुन्थ्यो होला, एउटा यो कोणबाट पनि सायद हामीले विश्लेषण गर्दै गर्दाखेरि हाम्रो स्वार्थसँग मात्र हामीले जोडेका छैनौँ। सायद हामीले यो स्ट्रगल नगरेको भए संविधानको एउटा नयाँ प्रक्रियासम्म आइपुग्दाखेरि र एउटा देशको एउटा विभिन्न तहमा भएका चेतनाका कुराहरू, राजनीतिक विकास क्रमहरू र त्यसले एउटा पुर्याएको जुन एउटा उपलब्धिहरू सायद यहाँसम्म आइपुग्दाखेरि त्यो संस्थागत भएको जस्तो मलाई लाग्छ।
तपाईँहरूको सशस्त्र द्वन्द्वले चेतनाको विकास र विस्तार गर्यो, परिवर्तनमा सघाउ पनि पुर्यायो। तर त्यो जुन तपाईँले भन्नुभयो हत्केलामा हात राखेर ती लडेका शहीदहरू अहिले अपाङ्ग छन्, उनीहरू खाडी मुलुक पुगेका छन्, उनीहरू घरबार बिन भएका छन्, उनीहरूमा दुई छाक टाढा समस्या छ, उनीहरूका अङ्गहरू अङ्गभङ्ग भएका छन्, तर पनि तपाईँको पार्टी सरकारमा छ।
भएका छन्।
दुई पटक ती तीन पटक तपाईँको पार्टी सरकारमा पुगिसक्यो, तर ती शहीद र शहीदका परिवार र अर्धशहीद र बाँचेर पनि शहीद भएका ती व्यक्तिहरूलाई तपाईँले हेर्नु भएन भने गुनासो छ। खैर, म तपाईँसँग आउँछु एकैछिनको विश्राम पछाडि। तपाईँहरूसँग म लामै छलफल गर्नेछु आज। शहीदहरूलाई थाँती राखेर, शहीदहरूलाई सम्झेर, शहीदको अपमान धेरै नगरौँ भन्ने आजको हाम्रो यो कार्यक्रमको ध्येय पनि त्यही नै हो। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भको विषय उठान रहेको छ शहीद दिवस, शहीदको सम्झना सन्दर्भ र त्योसँग जोडिएका राजनीतिक परिधिभित्र बसेर आज हामी छलफल गर्दैछौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। शहीदको छैन सम्मान, शहीदको नाममा मात्र लुटतन्त्र, न संविधान न निर्वाचन, सत्ताका लागि सधैँ मारामार, कुरा मात्रै समृद्धिका, पुस्तामाथि सधैँ घात। यसरी निस्कन्छ त राजनीतिक निकास। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ शहीद दिवस र शहीदको सम्झना। पक्कै पनि हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। विक्रम सम्वत 1997 साल माघ 10 गते निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी जनताको हक अधिकारको लागि, प्रजातन्त्रको लागि चारजना वीर पुरुषहरूले यो देशको लागि आहुति दिए। हक अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रा शास्त्रीलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। यसैगरी माघ 13 गते सिफलमा धरभक्त माथेमालाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गङ्गला श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। आज हामी तिनै वीर पुरुषहरूका सम्झनामा शहीद दिवसको यो सन्दर्भ पारेर यो छलफल हामीले आयोजना गरेका छौँ। किनकि यो छलफलको उद्देश्य यति हो कि वीर ती शहीदहरूको रगतलाई अवमूल्यन नगरौँ र त्यस पछाडि लखन थापादेखि मैले धेरैचोटि उद्घोष गरिसकेँ, 2007 सालको आन्दोलन होस् अथवा 2036 साल अथवा 45 अथवा 46 47 सालको होस् अथवा 51-52 होस् अथवा सशस्त्र द्वन्द्व होस् अथवा मधेस र जनजातिको आन्दोलन किन होस् अथवा विभिन्न समयमा भएका परिवर्तनका लागि भएका आन्दोलन किन नहोस्, ती परिवर्तनका लागि लडेका ती वीर पुरुषहरूको सम्मान हामीले गर्नै पर्छ, नत्र हामीले ती वीर पुरुषहरूको रगतमा अवमूल्यन गरेको ठहरिन्छ। आज हामी यिनी विषय प्रसङ्ग र राजनीतिप्रति अन्यलता छाएको छ। हामी परिवर्तनलाई धेरैचोटि लड्यौँ, तर ती परिवर्तनबाट प्राप्त उपलब्धि संस्थागत गरेर हामीले निष्कर्ष दिन सकिरहेका छैनौँ। आम नागरिकमा त्यो किसिमको निराशा र चिन्ता छ र त्यो चिन्ता र निराशा अब छिटोभन्दा छिटो दूर गर्नुपर्छ भन्ने विषय प्रसङ्ग पनि जोड्नेछौँ। र अबको उद्देश्य भनेको आर्थिक समृद्धि नै हो र आर्थिक समृद्धिका विषयलाई अब उठान गरेन भने हामी पछाडि पर्छौँ। हाम्रा दुई छिमेकी मुलुक दक्षिणी भारत र उत्तरी चीनले आर्थिक समृद्धिमा अत्यन्तै धेरै फड्को मारिसकेका छौँ र यो देशमा भारतको प्रजातन्त्र स्वीकार्ने र चीनको कम्युनिजम स्वीकार्नेहरू यो देशमा अहिले हाबी छन्, तर त्यसरी नै आर्थिक समृद्धितर्फ मुलुकलाई लैजान सकेका छैनन्। खैर, आज हामी यिनै विषय प्रसङ्गमा छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसकी नेत्री ईश्वरी नेउपाने, त्यसैगरी नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्र र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता राजकाजी महर्जन हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
महर्जनज्यू, अघि मैले तपाईँहरूको सशस्त्र द्वन्द्वलाई जोडेर ती सबैको ज्यान यसकै लागि गुमेको थियो, देशको परिवर्तनको लागि।
होइन, यो विषयमा मैले छलफल पनि विभिन्न सेक्टरबाट हामीले गरिरहेका छौँ। जस्तै राज्यको एउटा निकायमा हामीले संस्थागत डिसिजन गर्ने कुरालाई चाहिँ हामीले अहिले प्राथमिकतामा राखेका छौँ र सायद राज्यको एउटा राजनीतिक निकायलाई चाहिँ हामीले व्यवस्थित जबसम्म हामीले गर्न सक्दैनौँ, सायद नेपाली जनताको सबै आशा भरोसाहरू, इच्छाहरू, सायद चाहनाहरू पुरा हुन सक्दैन भन्ने कुरा नै हो। अब हामीले एउटा छोटो समयमा हामीले सबै कुराहरू एकैचोटि शहीदका बेपत्ता घाइते योद्धाहरू, अपाङ्ग, अहिले जो बाँचेर पनि सायद उहाँहरू चाहिँ भनौँ एउटा मरण जुन उहाँहरूले चाहिँ भोगिराख्नु भएको छ, उहाँहरूको एउटा जुन आशालाई हामीले यथाशीघ्र पुरा गर्न सक्ने ठाउँमा छौँ त भन्दाखेरि जुन एउटा राजनीतिक परिवर्तन सँगसँगै हामीले संस्थागत निर्णय गर्ने कुराहरूलाई चाहिँ हामीले अगाडि सारेका छौँ। सायद त्यो संस्थागत निर्णय भनेको सायद हामी यो प्रक्रियालाई अगाडि बढाउने एउटा जुन बाटोमा हामी अगाडि बढेका छौँ, जो एउटा अहिले संविधान कार्यान्वयनसम्मको एउटा अवस्थासम्म आइपुग्दाखेरि र एउटा संशोधन प्रक्रियाबाट फेरि एउटा नयाँ स्टेजमा जानका लागि जुन हामीले पहल गरेका छौँ, सायद हामीले छिटपुट घटनाहरू, छिटपुट एउटा सहयोगहरू, शहीद बेपत्ता घाइतेहरूलाई जुन एउटा हामीले सम्बोधन हामीले गरेका छौँ, सायद त्यो सम्बोधन न्यून छ। एउटा राज्यको एउटा अधिकार माग्न हिँडेको एउटा शहीद बेपत्ता घाइते परिवारको लागि हामीले कुनै एउटा चाहिँ भनौँ चिजले मूल्याङ्कन गर्न सक्दैनौँ। उहाँहरूलाई उपहार दिएर हामीले उहाँलाई भनौँ त्यसरी हामीले लोभ्याउन हामीले चाहँदैनौँ। तर राज्यमा एउटा राजनीतिक संस्थागतले एउटा सबै कुराहरूको छिनोफानो गर्छ जुन एउटा हामीले आशा गरेका छौँ।
तर तपाईँहरूको यो देश अथवा मुलुकको मूल नीति भनेको नै राजनीति हुन्छ, तर राजनीति नै यति धुमलिएको छ कि राजनीति यति सङ्क्रमणकालमा फसेको छ, राजनीति यति अप्ठ्यारो स्थितिमा फसेको छ र फसाउने पनि अहिलेकै शासक हुन्। सहज ढङ्गले अवतरण गर्न सक्ने राजनीतिलाई व्यक्ति र दलगत स्वार्थका कारण जटिलतातर्फ उन्मुख गराइँदैछ। त्यसकारण त्यो शहीदको न सम्मान हुन्छ न यो मुलुकको आर्थिक उन्नति र समृद्धि हुन्छ। त्यसकारण अब खाँचो अर्को जनदबावको पनि हो।
होइन, यो यसलाई हामीले यसरी बुझौँ, जस्तै जनदबाब आवश्यक छ। सायद प्रत्येक पार्टी, प्रत्येक एउटा लिडरहरूको लागि सायद हामीले तलबाट पनि हामीले दबाब सिर्जना गर्ने एउटा अवस्था त छँदै नै छ। यसमध्ये मलाई लागेको कुरा जुन एउटा अन्यल, एउटा अकर्मण्यता, जुन एउटा चाहिँ भनौँ देशलाई सही ट्र्याकमा लानका लागि जुन पहल गर्नुपर्ने र एउटा हाम्रो चाहना जुन एउटा अहिलेको जुन आर्थिक समृद्धिको कुराहरू पनि जुन अगाडि जोडिरहेको छ, सँगसँगै यी सबै कुराहरूलाई सम्बोधन गर्ने सन्दर्भमा लिडरसिपहरूको जुन एउटा चाहिँ जुन सोचाइहरूमा लिडरसिपहरूले लाने कुरा, पार्टीले संस्थागत गरेर लाने कुराहरू जुन एउटा अन्यलताको बिचमा जुन अहिले विरोधका लागि विरोध हुने जस्तो र एउटा पार्टीले तय गरेको योजनामाथि अर्को पार्टीको चाहिँ हस्तक्षेप जस्तो, सायद प्रतिपक्षको भूमिका जस्तो जुन भइरहेको छ, यसले ठिक ठाउँमा लाँदैन, होइन, ठिक ठाउँमा लाँदैन, होइन, स्वाभाविक हो।
यतिसम्म कि अब पार्टीभित्र नै उपपार्टी, व्यक्ति व्यक्ति पार्टी छ।
त्यो हुँदाखेरि मलाई के लागिरहेको छ भनेपछि यसमा म सामूहिक निर्णय गर्ने भन्दा पनि एउटा अहिले म के एउटा उदाहरण दिन चाहन्छु भनेपछि जस्तै एउटा राजनीतिक एउटा चेतना अनुसारको एउटा लिडरसिप, मूल्य मान्यता अनुसारको एउटा लिडरसिप पार्टी बनाउने एउटा सोच र अगाडि बढ्ने, राज्यभन्दा अगाडि र राष्ट्रलाई अगाडि राख्ने र सोच्ने एउटा लिडरसिपहरूको हामीसँग खाँचो स्वाभाविक रूपमा अहिले जुन देखिएको छ, जुन भिजन होइन, भिजनहीन सायद अब होइन समाज अगाडि बढेको छ तर नेतृत्व पछाडि हुने जुन एउटा चाहिँ समस्या अहिले जुन एउटा नेपालको एउटा समस्याको रूपमा आएको छ, सायद क्वेसनहरू हामीमाथि पनि छन्, हाम्रा नेताहरूमाथि पनि छन्, पार्टी र पार्टीको संस्था जस्तै सबै संस्थाहरूलाई जुन लागेको छ त्यसलाई हामी चिर्न चाहन्छौँ।
त्यसकारण अब यो सामूहिक भिजनहीन नेतृत्व भयो, समाज धेरै अगाडि गइसक्यो, समाज अगाडि जाने र नेतृत्व पछाडि पर्ने अवस्था छ।
सायद हामीले गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। सायद हामी त्यो स्टेपमा हामी अगाडि बढेका छौँ। नेताहरूलाई दिएका सुझाव र एउटा भनौँ हाम्रा कुराहरू र हामीले दिएका चाहिँ आइडियोलोजीहरूमा पनि उहाँहरूको जुन एउटा चिन्ता चासो हामीले देखेका छौँ, सायद उहाँहरूमा परिवर्तन आउला भन्ने मलाई लाग्छ।
खैर, तपाईँहरूलाई जुन किसिमको ल परिवर्तन लागि एउटा प्रयास गर्नुभयो, तपाईँलाई पहिलो संविधान सभाको निर्वाचनमा ठुलो दल पनि बनाइयो, तर न तपाईँले राज्यको लागि के गर्न सक्नुभयो, न तपाईँले आफ्नै कार्यकर्तालाई संरक्षण गर्न सक्नुभयो, न तपाईँहरूले ती तपाईँहरूको 10 वर्ष युद्धमा लड्ने न परिवारलाई संरक्षण गर्न सक्नुभयो, न अहिले अङ्गभङ्ग भएका ती परिवारलाई तपाईँहरूले आत्मसात गर्न सक्नुभयो।
राज्यको एउटा मुख्य एउटा चाहिँ भनौँ सङ्घर्षमा राज्यसँगको जुन एउटा टकरावमा सायद हामीले जुन आशा अपेक्षाहरू राखेका छौँ, सायद त्यो आशा अपेक्षा जुन हिसाबले पुरा हुनुपर्ने हो, सायद त्यो पुरा नभएको कुरालाई चाहिँ हामीले मनन हामीले गरेका छौँ। र यसको अर्थ यो पनि होइन कि हामी शीघ्र एउटा भनौँ इच्छा, शीघ्र चाहना, अब तपाईँसँगै हामीले खुल्लस्त भएर चाहिँ कुराकानी गर्नुपर्दाखेरि हाम्रै नजिकबाट, हाम्रै एउटा परिवारको एउटा अभिन्न अङ्गबाट भएका बेपत्ता परिवारहरूसँग हामी नजिक रहँदाखेरिको एउटा चाहिँ भनौँ कोणबाट कुरा गर्दाखेरि र एउटा सम्पूर्ण कार्यकर्ताहरूको संरक्षणको कुरा गर्दाखेरि सायद यो एउटा सम्बन्धलाई हामीले भुल्न सक्छौँ जस्तो हामीलाई लाग्दैन। हामी उहाँहरूको रक्षाको लागि, उहाँहरूको एउटा संस्थागत विकासको लागि हामीले जुन प्रयत्न गरेका छौँ, बिचमा हामी उहाँहरूको विकासको लागि हामीले प्रयत्नशील रहेर हामी अगाडि बढेका छौँ।
यति पनि म तपाईँलाई भन्छु, तपाईँको नेता त्यही घर अगाडिबाट प्राडो चढेर हिँड्दाखेरि, त्यही आँगनबाट कुल्चेर हिँड्दाखेरि त्यहीँको त्यो एउटा अपाङ्ग परिवारको पीडा, अपाङ्ग परिवारको मन कस्तो होला?
ठिक हो, जस्तै यसैमा हाम्रो अब्जेक्सन हो, अब्जेक्सन ठिक हो होइन। यो कुरालाई चाहिँ म कसरी मनन गर्न चाहन्छु भनेपछि यसमा हाम्रो अब्जेक्सन छ होइन। हामीले एउटा लिडरसिपहरूको एउटा जीवनशैली, प्रवृत्तिहरू, लिडरसिपहरूले गरेका क्रियाकलापहरूको विषयमा जुन एउटा हामीले आशा भरोसा गरेका छौँ, जुन एउटा आइडियोलोजी बोकेर हामी युवा मनस्थिति भएका चाहिँ साना साना होइन एउटा युवाहरू हामी आन्दोलनमा होमेका थियौँ। सायद म एउटै मात्र कुरा के भन्न चाहन्छु भने धनले सबै कुरा, पावर सबै युज गरेर पोलिटिक्स गर्नुहुन्छ भने त्यो सम्भावना छैन अहिलेको पोलिटिक्समा। एउटा पोलिटिसियनले एउटा सामाजिक उत्तरदायित्वको एउटा कुनै पनि अङ्ग र कुनै पनि निकायहरूलाई उहाँले सम्बोधन गर्नुहुन्न भने उहाँहरूको पनि भविष्य छैन। जस्तो सुकै ठुलो नेताहरू हुन् या म किन नहुन्, या हाम्रो नेता किन नहुन्, हाम्रो एउटा चाहिँ संस्था नै किन नहुन्, सबै हिसाबले होइन पोलिटिक्स पावर सबै आवश्यक छ, तर त्यसको अगाडि सामाजिक उत्तरदायित्व नभएको नेतृत्व एउटा राज्य संस्था टिक्न सक्दैन मेरो बुझाइ।
पैसाले पोलिटिक्स चल्दैन भन्ने तपाईँको आशय। खैर ईश्वर न्यौपानेज्यू, यो देशको परिवर्तनलाई संस्थागत गर्न अवरोध सिर्जना गर्ने चाहिँ नेपाली कङ्ग्रेसै हो रे। नेपाली कङ्ग्रेसले परिवर्तनलाई अवरोध गर्छ र आत्मसात गर्दैन र पुरातनलाई मात्रै स्वीकार्छ नेपाली कङ्ग्रेसले भनेर पनि कङ्ग्रेसको नेतृत्वलाई आरोप लाग्ने गर्छ।
अब तपाईँलाई यो कुरा भन्दै गर्दा तपाईँले अघि भन्ने गरेको र मैले र हामी तिनैजनाले भन्ने गरेको शहीद लखन थापादेखि लिएर आजसम्मलाई नै म सम्झिन चाहन्छु। र तपाईँले शहीदकै सन्दर्भ जोड्नुभएको छ। शहीदलाई सम्मान गर्दाखेरि हामीले तिनवटा पाटोबाट हेर्नुपर्छ। एउटा त्यो शहीदले के सम्झेको थियो, उसको चाहना के थियो, त्यो पाटोबाट हेर्नुपर्ने हुन्छ। शहीदको चाहना अनुसार हामीले काम गर्न सकेकै सकेनौँ। 1997, त्योभन्दा अगाडि 2003 साल, 2004 सालदेखि आजसम्म नेपाली काङ्ग्रेस लगायत यो देशमा तपाईँ कल्पना गर्नुहोस्, आज त तपाईँ एउटा मोबाइलले, फोनले मात्रै पनि विश्वलाई एकै ठाउँमा, हाम्रो त्यो नेटको जमाना, हाम्रो सञ्चारको सम्बन्ध, सञ्चारको विकास यति भएको छ। तपाईँको मोबाइलमा सानो कुरा हाल्ने बित्तिकै विश्वले थाहा पाउने स्थिति छ। तपाईँ कल्पना गर्नुहोस्, त्यति बेलादेखि आन्दोलन गर्दै आउँदाखेरि र जनतालाई जागरुक बनाउँदै जाँदाखेरि नेपाली काङ्ग्रेसले गरेको आन्दोलन र नेपाली काङ्ग्रेसलाई पुरातनपन्थी या यो तपाईँ के दक्षिणपन्थी जे जे पन्थी भन्नुहोस् होइन, सुन्नुहोस्, त्यो जे जे म अब्जेक्सन कसैलाई पनि गर्दैन, म सकारात्मक बाटोबाट हेर्दछु र जग बसाउने र आजसम्म वे देखाउने, किनभने आज उग्र कम्युनिस्ट उग्र वामपन्थी भन्नेले पनि हाउसको स्टेजमा गएर बीपी कोइरालालाई सम्मान गर्दै सिउनी आएर उहाँलाई सम्मान गरेर उहाँले सोच्नु भएको र उहाँले ल्याउनु बाटो भएको छ
दक्षिणपन्थी कम्युनिस्टहरूले भन्ने। तर आज बीपीको आदर्शमा नेपाली कङ्ग्रेस अहिलेको पुस्ता हिँडिरहेछ भनेर स्वीकार त जनता सक्दैनन्।
होइन। त्यो त्यसरी पनि म
हिजो मैले एउटा कार्यक्रममा पुगेको थिएँ, केपी शर्मा ओलीको किताबमा अस्ति उहाँ म प्रधानमन्त्री हुँदाखेरि भन्ने किताबमा विमोचन पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि धेरै दिग्गज व्यक्तिहरूको उपस्थिति थियो, जसमा चारजना मान्छेलाई सम्मान गरे ती दिग्गजहरूले। एउटा विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारीलाई त्यस पछाडिको अहिलेको पुस्ताका नेतालाई हामीले आत्मसात गर्न सकिरहेका छैनौँ भनेपछि त्यस्ता दिग्गज व्यक्तिहरू तपाईँले अहिलेको पुस्तामाको निराशालाई तपाईँले अलिकति आकलन गर्न सक्नु भएन।
तपाईँले तिनजना
मैले भन्न खोजेको अहिलेको नेतृत्वसँग भिजनै छैन मुलुकलाई सही दिशामा लान भन्छन्। फेरि
त्यसरी भन्न मिल्दैन। तपाईँले जसरी भन्नुभयो, जुन किसिमको स्थिति नेपालमा देखा परेको छ 2003 सालदेखि 2007 सालदेखि 2046देखि 2062-63देखि आजसम्म एउटा हामीले सत्ता मात्रै परिवर्तन होइन, व्यवस्था नै परिवर्तन गरेर यहाँसम्म आइपुगेका छौँ। पहिला पञ्चायत परिवर्तन गऱ्यौँ होला, संवैधानिक राजतन्त्र थियो त्यो परिवर्तन गऱ्यौँ होला, प्रजातन्त्रमा भिज्यौँ, बहुदलीय शासन पद्धति ल्यायो भन्यो होला, अहिले आएर फेरि हामी लोकतन्त्र भन्यौँ, त्यसपछि गणतन्त्रमा प्रवेश गरेका छौँ। र शहीदले देखाउनु भएको बाटो र शहीदलाई सम्मान गर्ने मैले तिनवटा पाटो भनेर जसरी भनिरहेको छु नि, एउटा शहीदले के कल्पना गरेको थियो त्यो बाटोमा हामी हिँडेका छौँ कि छैनौँ। एउटा चाहिँ अब शहीदकै फ्यामिलीहरू र शहीद जसरी तपाईँले भन्नुभयो त कस्तो भइरहेछ भनेदेखि शहीद पनि कुनै पार्टीको राजकाजीलाई प्रश्न गर्दै गर्दा तपाईँको पार्टीले यो गरेन, तपाईँका शहीदहरू जसरी भन्यो नि, मलाई कता कता दुखेको छ। शहीद व्यक्तिको हुन्छ कि पार्टीको हुन्छ कि राष्ट्रको हुन्छ?
यहाँ त व्यक्ति र पार्टीको देखिएको छ।
मैले सुन्नुहोस् न, म गर्वले छाती फुलाउँछु र सम्मान पनि गर्छु।
आज मधेसको
सुन्नुहोस् न, मधेसको होस्, त्यो पहाडको होस्, हिमालको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, राप्रपाको होस्, माओवादीको होस्, आन्दोलन गर्ने क्रममा त आन्दोलनको आह्वान गर्ने बेलामा विभिन्न दर्शन बोके तापनि सबै जनसागरको रूपमा उर्लिएर जान्छ नि त।
अथवा पहाडको होस् अथवा हिमालको होस् अथवा काठमाडौँको किन नहोस्,
तर मर्दै गर्छ, मर्ला काङ्ग्रेसको मर्ला, मर्ला एमालेको मर्ला, मर्ला एउटा विचार बोकेको माओवादीको मर्ला, सर्वसाधारण जनता पनि मर्ला। कुनै विचार छैन तर म देशको लागि म लड्छु भन्दै गर्दा पनि एउटा किशोर पनि मरेको स्थिति छ। त्यसरी म एउटा महिला पनि मरेको, त्यो गर्दै गर्दाखेरि अब हामीले भन्दै गर्दाखेरि पछि के भने यो माओवादीका शहीद, यो मधेसका शहीद, यो एमालेका काङ्ग्रेस होइन, त्यो परिभाषा त्यति पनि हामीले आफूलाई करेक्सन गर्नुपर्छ। वास्तवमा दुईवटा आयोगहरू पनि बने, वास्तवमा शहीदको परिभाषा के हो त भने दुईवटा आयोग पनि कस्तो लाग्छ भनेदेखि विगतको दिनमा हामीले कतिपय हाम्रा स्वार्थहरू पनि थिए होलान्, कतिपय कुरामा हामीले के भन्यो भने साइकलबाट खसेको पनि हामीले शहीद बनाएको छौँ, रुखबाट हो वास्तवमा गल्ती
यहाँ त हामीले यतिसम्मलाई शहीद, बलात्कारलाई पनि हामीले शहीद गरौँ, मानव बेचबिखनमा संलग्नलाई शहीद गरौँ, यतिसम्मलाई हामीले शहीद बनायौँ कि हिजो मोटरसाइकल दुर्घटना परेको त्रिशुलमा खसेको एउटा व्यक्तिलाई पनि हामीले शहीद बनाइरहेको छौँ यहाँ।
होइन शहीद त्यो हो। सुन्नुहोस्, हो मैले भन्न खोजेको पहिला शहीदको परिभाषा सही गरौँ, शहीदको परिभाषा सही गरौँ। देशको लागि निस्वार्थ रूपले आफ्नो ज्यान गुमाउने शहीद हो, एउटा परिभाषा त्यो गर्नु। शहीद कुनै पार्टीका हुँदैनन्, त्यो मानौँ। शहीद कुनै मधेस, कुनै पहाड, कोही हिमाल, कोही जनजातिको हुँदैन। मधेसमा मर्यो, मधेसका मान्छे मर्दै गर्दा, मधेस मुलुकको मर्दै गर्दा पनि म देशको लागि लड्छु, तर मरिसकेपछि त्यसलाई हामीले मधेसीकरण, हिमालीकरण, पार्टीकरण गर्ने जुन प्रवृत्ति त्यो चाहिँ गलत छ। त्यसैले उनले शहीदले देखाएको बाटो आजसम्म के के उपलब्धि उनीहरूले चाहेका थिएन त? पहिले हामीले ए टु जेड हामीले त्यसमा गर्नु पऱ्यो नि त, छलफल गरौँ। शहीदले चाहेको यो पाटो हो, महिलाका सवालमा यी पाटा थिए, पुरुषका सवालमा यी थिए, जनजातिका सवालमा यी थिए, सिङ्गो देशको सवालमा यी थिए। हामी कहाँसम्म पुग्यौँ त? के कति बाँकी छ त? उपलब्धि हासिल भएको छ कि छैन उनले देखाएको जस्तै गरेर? र देश जसरी तपाईँले भन्नु दक्षिणतिर ठुलो देश भारत छ, उत्तरतिर ठुलो देश चीन छ, दुई ढुङ्गाको बिचको तरुल भन्ने गर्दाखेरि भन्दाखेरि अब चाहिँ हामीले त्यसलाई परिवर्तन गरेर दुई ढुङ्गाको सेतुको रूपमा नेपाललाई लिने कि भन्ने किसिमले व्याख्यात्मक गर्दै जाँदा पनि हुन्छ भन्ने किसिमले उनीहरूको उपलब्धिलाई हासिल गर्ने, उनको इन्फ्लुएन्स हाम्रो देशमा धेरै नपर्ने किसिमले यदि हामी जान थाल्यौँ भनेदेखि हामीले कसै कसैलाई नभनेर शहीदलाई त्यसरी सम्मान गर्दैन आफ्ना उपलब्धिहरू यी छन्। र साँच्चीकै शहीदको फ्यामिली हिजोदेखि आजसम्म हामीले कति कुल्चेका छौँ कि छैनौँ, त्यसलाई हामीले माओवादीको पाटोबाट नहेरौँ, मधेसको पाटोबाट नहेरौँ, काङ्ग्रेसको पाटोबाट नहेरौँ, कुनै क्षेत्र वर्गको पाटोबाट नहेरौँ, सिङ्गो देशको शहीद हुँदै गर्दाखेरि उनले कल्पना गरेका यो थियो, शहीद भयो, शहीदको परिवार राजकीय पाएको छ त, त्यसको पाटोमा पनि हेरौँ। र हामी जाँदै गर्दाखेरि अब हामीले काङ्ग्रेसलाई पुरानोपन्थी, एमालेलाई अब काङ्ग्रेसको भाइ के अरे भाइ काङ्ग्रेस, त्यसपछि माओवादी उग्र भएर आयो, अब अर्को त्यसरी नहेरिदिउँ। हो, हामी दर्शनको हेर्दाखेरि अहिले यसो तपाईँले क्याटेगोरी हेर्नुहुन्छ भने पार्टी त अहिले 118 18-20 निर्वाचन आयोगमा दर्ता छन्, तर दर्शनको हिसाबले हेर्दाखेरि ठ्याक्कै एउटा कम्युनिस्ट पार्टी छ, एउटा डेमोक्रेट पार्टी छ त नेपालमा। दर्शन हाम्रो फरक छ। काङ्ग्रेसको पनि पहिले सुरुदेखि के थियो भएन, एक दलीय शासन प्रणाली त मानेको होइन नि त, दर्शन आफ्नो फरक फरक हुन्छ। त्यो दर्शनको राम्रा राम्रा पक्षहरू के के छ त हामी मिलाएर सिङ्गो देशको लागि चाहिँ हामी सबै एकै ठाउँमा हौँ न त, नेपालको लागि चाहिँ सबै एकै ठाउँ भन्ने किसिमले गएको हुनाले
तपाईँले अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो प्रसङ्ग उठाउनुभयो, तर त्यो किसिमको मनसाय र भावना भएका यो देशका शासकहरूमा नहुँदाको परिणाम आज हामी यो निराशाजनक बहस गर्न, छलफल गर्न बाध्य छौँ।
म मान्न तयार छैन। तपाईँले त्यो भन्नुहुन्छ, म मान्न तयार छैन।
हामी
सुन्नुहोस् न, म किन मान्न तयार छैन भनेदेखि देशको
एउटा यति म तपाईँलाई यति सत्ताको लागि अहिले भन्यो भने सत्तामा पुग्नको लागि, सत्ता परिवर्तनको लागि र पदमा पुग्न लागि अहिले कुनै पनि पार्टी जे गर्न पनि तयार हुन्छ, तर जनताको लागि केही गर्न पनि त्यो शासकहरू तयार हुँदैनन्।
त्यो त यस्तो छ, सत्तामा नगएर जनताको लागि कसले के गरेको छ त? जान त फेरि सत्तामै पर्ने हुन्छ नि, जान त सत्तामै पर्नुपर्ने हुन्छ।
पुगेकाहरूले के गरेका छन् त त्यसो भए?
एउटा प्रधानमन्त्री बन्नै पर्ने होला, मन्त्रीमण्डल बन्नै पर्ने छ होला, हामी पनि चुनिएर सांसद बन्नै पर्ने होला, निर्वाचन तलब पनि गराउनै पर्ने होला।
सांसद बन्नुपर्ने यो
सुन्नु, निर्वाचन स्थानीय तहदेखि लिएर माथिसम्म निर्वाचन,
जम्मा मेचीदेखि महाकालीसम्म भएको यो सानो देशमा 601 जना सांसद चाहिने अनि करिब करिब 15 जनाले पुग्ने यो देशमा 45 जनाको क्याबिनेट चाहिने।
तपाईँको उत्तर म दिन्छु।
अब के चाहिने तपाईँलाई?
601 जना सांसद भन्नुभयो, यो हामीले संविधान सभाको लागि गरेका हौँ नि त। हो, संविधान सभाको लागि त्यसको सुन्नुहोस् न, त्यसको पनि हाम्रो एउटा
अनि संविधान सभालाई त 601 जना चाहिने, तर संविधान बनाउनलाई चाहिँ 3 जना चाहिने।
त्यो पनि भन्नु मान्न तयार छैन। त्यसको उद्देश्य पनि तपाईँलाई थाहा छ नि त, 601 जना चाहिने किन?
अनि अहिले पनि वंशीधर मिश्रले पार्टीले व्हिप जारी नगर्यो भने उहाँलाई यो संविधान आत्मसात छैन, अझै पनि छैन।
अब वंशीधर मिश्रजीले आफूले भन्नुहोला, उहाँको आफ्नो भन्नुहोला, मलाई मेरो कुरा गर्नु।
म भनौँला, म आउँछु तपाईँसँग, आउँछु म।
सुन्नुहोस् है, संविधानमा 100 to 100 को 100 कुरा मेरो परेको छ भन्न म तयार छैन, किनभने तपाईँको पनि 100 पर्दैन, उहाँको पनि 100 पर्दैन, उहाँको पनि 100 पर्दैन। तर संविधान यस्तो दस्तावेज हो, वास्तवमा सबैको हो।
संविधान सहमति, म त्यो आज त्यसतर्फ पनि आउँछु छलफलमा। यति भन्नुहोस् कि मलाई 601 जनालाई बनाइयो, खैर 601 जनाले जागिर खाने मौका पाए र केही परिवारहरू बने, तर
तपाईँ मिडिया पर्सन हुनुहुन्छ, प्लिज म तपाईँलाई यहीँनिर भने म दुई हात जोडे तपाईँलाई बिन्ती छ, मिडिया पर्सन हुनुहुन्छ, तपाईँ मिडिया पर्सनले नै यसरी भनिदिँदाखेरि राजनीतिप्रतिको मानिसको वितृष्णा नि, नबुझेको मान्छेले बढाउनु आफ्नो ठाउँमा छ, तर जो मिडिया पर्सन छ बुझेछ, बुझी बुझिकन बढाउनु त्यो एकदम यसको चाहिँ के भन्ने त अब तपाईँलाई मलाई दुखान्त पाटो।
म तपाईँलाई अर्को एउटा तपाईँलाई एउटा प्रति प्रश्न गरौँ म।
सुन्नु होइन, मैले त मलाई प्लिज
3 जनाले नयाँ संविधान लेखिरहँदाखेरि 601 जनाले ताली पिट्ने भन्दा बाहेक काहीँ केही बोलेको तपाईँ देख्नुभयो?
त कसरी भन्न सक्नुहुन्छ, कसरी भन्न सक्नुहुन्छ तिनजनाले होइन, कसरी भन्नु संविधान सभामा
जनताबाट तपाईँले सर्वेक्षण गरेर जनताबाट ल्याएको मत तपाईँले कुन चाहिँ यो संविधान राख्न सक्नु भएको छ?
कसरी भन्नुहुन्छ तपाईँले जनता
कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, धर्मनिरपेक्षताको पनि बहस उठेको छ। हरेक विषयमा जनताले दिएको मत तपाईँ राख्न सक्नुभयो?
होइन हरेक विषयमा जनताले दिएको मत किन राख्न सकिँदैन?
प्रभावित र प्रचारित कुरा आयो,
सुन्नुहोस् न, हरेक विषयमा सबै कुरा हामीले किन राख्न सक्दैनौँ भनेदेखि सबैको आफ्नो आइडियोलोजी छ, चाहिने कुरा।
तर चाहिने कुरा त राख्न सकिन्छ नि त, चाहिने कुरा त राख्न।
म कार्यकारी सुन्नुहोस् न, म आफ्नो तरिकाले र म मेरो पार्टीको हैसियतले म मेरो तरिकाले म कार्यकारी राष्ट्रपति हुनुहुन्न भन्ने पक्षमा म हुला, अर्को कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षमा होला। सबैको यसमा सबै कार्यकारी राष्ट्रपति पनि कार्यकारी संसदीय राष्ट्रपति पनि हुनुपर्छ भन्ने दुईवटा त पर्दैन, एउटा पर्ने हुन्छ नि त। अनि संविधान गतिशील दस्तावेज हो कि होइन? भोलिको दिनमा संविधानमा संशोधन गर्नको लागि त वास्तवमा भोलि जसरी अहिले तपाईँले 601 जनाले जागिर खाने, 601 जना परिवार पाल्ने भनेर जुन भनौँ हो, तपाईँ अर्कोले भन्ने, मैले तपाईँ जतिकोले नभनेर मिडिया पर्सन बाहेक नबुझ्नेले भनेको मलाई कुनै आपत्ति छैन यो भन्नुमा, तर जसरी भन्नुभयो 601 जना बनाउनलाई 601 जनाको दोष होइन। 601 जना जसरी कल्पना गर्यो नेपालले, नेपालले भन्नु मतलब त्यस बेलाका नेताहरूले जसरी कल्पना गर्नुभयो 601 जना भनेको चुरा बेच्दा बेच्दै आए संविधान सभामा यिनले के संविधान बनाउला भनेको मिडियाले नै हो। तर तपाईँले नै त्यहाँ गएर यदि हेर्नु भएको छ भनेदेखि चुरा बेच्दा बेच्दै र घाँस काट्दा काट्दै आएका महिलाहरू या पुरुषहरू हुनुहुन्छ, उहाँहरूले जति डिबेटमा भाग लिनुभयो र उहाँको रियल कुरा त चुरा बेच्दा बेच्दैको पीडा त्यस कारणले ल्यायो नि त 601 जना विज्ञ कानुन विज्ञ भनेर ल्याएको होइन नि त। र घाँस काट्दा काट्दै र मजदुरहरूको जसरी कुरा उठाउनु भएको छ, डिग्री होल्डर संविधान सभाका सदस्यहरूले एक शब्द नगुजारेको पनि तपाईँको मिडियामा यदि रेकर्ड राख्नु भएको छ भने छ।
छ छ
त्यस कारणले गर्दाखेरि जसरी तपाईँले भन्नुभएको छ नि 601 जनालाई जागिर खुवाउन ल्याए, 601 जनाले मलाई 601 चाहियो भनेको होइन नि त। 601 जना भयो नेपालको बाध्यता थियो या थिएन, तर भयो। अब यसपछि हुने संसद
थियो। प्रमुख तीन दलका नेतालाई भागभन्डा मिलाउनु पर्ने थियो।
होइन, त्यो पनि नभन्नुहोस्। अब हुने संसदमा कति त्यसको सङ्ख्या कति छ के छ भन्ने कुरा,
यतिसम्म कि 145 जना त बोल्दै नबोलिकन पहिलो दोस्रो संविधान सभाबाट बिदा भएका छन्।
अनि त्यसमा चुरा बेच्दा बेच्दै र घाँस काट्दा काट्दै मजदुर गर्दा गर्दै आउनुभएको थियो कि डिग्री होल्डर र विज्ञहरू नै आउनुभएको थियो, त्यो पनि त तपाईँले भन्न सक्नुहुन्छ नि त।
हामीले व्यवस्थापिका अथवा संसदमा अथवा संविधान सभामा भएका 601 जना सबै नराम्रा भन्न खोजेका होइनन्, तर सबै राम्रा पनि भन्न खोजेका पनि होइन मैले।
त्यो जहाँ पनि हुन्छ, तपाईँको मिडियामा होस् सबै ठाउँ हुन्छ।
तर
र अर्को एउटा पनि भन्छु, तपाईँको सुन्नुहोस् न, मेरो पुरा विमति के छ भने तिनजनाले संविधान लेख्नु, संविधानको प्रक्रियाहरू थाहा छ नि त, उपसमिति समिति उपसमिति हुँदै
प्रतिशतको हिसाब किताब हुन्छ। तपाईँ यति स्वीकार्नुहुन्छ यो देश यदि सानो देशलाई 601 जना चाहिएको थियो अथवा तपाईँ यति स्वीकार्नुहुन्छ अहिलेको होइन मैले हो यही हो शहीदप्रति अवमूल्यन भनेको यही नै होइन र?
त्यो सुन्नुहोस् न, त्यो तपाईँले आज गर्ने डिबेटको विषय होइन यो, आज गर्ने डिबेट तपाईँ अब आज सुन्नु होइन अब तपाईँ डिबेट के गर्नुहोस् भनेदेखि अहिले 601 जना एउटा एकीकृत नेपाल हुने बेलामा 601 जना छ, अब भोलि 7वटा राज्यमा प्रदेशमा जाने बेलामा 601 भन्दा बढ्ता आर्थिक भार पनि पर्छ र योभन्दा बढ्ता सांसदको सङ्ख्या पनि हुन्छ। यो ठिक छ कि छैन? तपाईँ खै त आजदेखि
त्यो हामी त्यो डिबेटमा पनि हामी गइसकेका छौँ। त्यो डिबेट हामीले भने प्रदेशमा
तपाईँको लबिङ आज होइन हिजो हुनु पर्थ्यो नि त। तपाईँको लबिङ त्यतातिर गएको छैन, तपाईँको डिबेट त्यतातिर गएको छैन। 601 जना बनाउनुमा 601 जनाको दोष होइन कि?
यसो पनि भन्छन् त, बन्ने र बनाउनेको चाबी अर्कैतिर छ भन्छन्। खैर डाक्टर मिश्रज्यू, तपाईँको पार्टी नेकपा एमाले अहिले विपक्षमा छ होइन?
हजुर हजुर हो।
झापा विद्रोहबाट राजनीतिक सङ्घर्ष गरेर यहाँसम्म आएको नेकपा एमाले अहिले गर्ने पोलिटिक्स यस्तो हुन्छ, अड्काइ थाप्ने, निकास दिनु पर्दैन।
पहिलो कुरो
तपाईँहरू व्यवस्थापिका संसदको दोस्रो ठुलो दल र कम्युनिस्टहरूको त पहिलो ठुलो दल होइन?
हजुर हजुर
अनि
हामीले पहिलो कुरो त के छ भने हामीले कुनै अड्को थापेका छैनौँ। हामी निकासतर्फको लागि प्रयत्नशील छौँ, निकास दिनका लागि प्रशस्त मार्ग दिँदैछौँ, त्यसमा वार्ता गरौँ, संवाद गरौँ, निकास हुन्छ। म तपाईँको विषयबाट अलिकति चिन्तित छु। अघि जुन उहाँहरूसँग प्रश्न गर्नुभयो नि, त्यसबाट चाहिँ नि यो नकारात्मक सन्देश जान्छ कि भनेर मलाई के लाग्छ भने अलिकति म तपाईँलाई यो व्याख्या थोरै म गर्छु।
तपाईँलाई म यही प्रश्नाइदिइहाल्छु, मैले यी सवाल जवाफ गरेको छु, जनताबाट उठेर आएका सवालहरू तपाईँलाई जोडेको मात्रै हो, म एउटा माध्यम मात्रै हुँ आज।
म यो जनताका कुराहरू गर्नुभयो तपाईँले, बिल्कुल बिल्कुल एकदमै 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 पक्का हो, पक्का हो। म तपाईँलाई सम्मान गर्छु, किनभने तपाईँले कमसेकम ल्याइदिनु भयो, हामीले भन्ने स्पष्ट गर्ने मौका त पाएँ नि।
त तपाईँहरू थाहा पाउँदा थाहा पाउँदै पनि थाहा नपाए जस्तो गरेर बस्दिनुहुन्छ, अनि हामी तपाईँलाई थाहा पाउनुहोस् भन्न बाध्य हुन्छौँ क्या।
अनि होइन होइन होइन, हामी थाहा पाएर प्रयत्नशील छौँ, होइन पक्का हो, त्यो तपाईँको धर्म पनि हो। तपाईँले यहाँ कुरा राखिदिनु भयो, त्यो युवाहरूको आवाज होला, जनताहरूमा भएका निराशाहरूलाई चाहिँ नि यहाँ अभिव्यक्त गर्नुभयो, हामीसित राख्ने हो, राख्नुभयो। हामी पनि आफ्नो तर्फबाट त्यसलाई के गर्दैछौँ भन्ने कुरा यहाँहरूको माध्यमबाट पनि राख्छौँ र
तपाईँसँग अझै म आज भूमिका नबाँधिकन तपाईँसँग म छलफल गर्न अत्यन्तै आग्रह गर्छु।
गर्नुहोस् प्लिज, एकदमै एकदम
601 अनि तपाईँको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो देशमा कतिजना, 6 जना उप प्रधानमन्त्री बनाइएको होइन?
हजुर हजुर
अनि यो देशमा 6 जना उप प्रधानमन्त्री, भारतमा कति छन्, चाइनामा कति छन्?
हजुर ठिक छ, म यसको जवाब दिन्छु।
उदाहरण चाहिँ धेरैतिर दिनुहुन्छ तपाईँ, अनि आवश्यकता अनुसार राजनीति गरिदिएर हुन्छ हो।
ल अब सुन्नुहोस्, म भन्छु नि, होइन म भन्छु नि, होइन यो अपमान होइन।
मैले भन्न खोजेको शहीदको अपमान, यो शहीदहरूले यो चाहेका थिएनन्।
हामी एकदमै तपाईँले भन्नुभयो यो चाहिँ त्यति उपयुक्त लागेन पनि होइन, त्यस कारणले तपाईँले भन्नुभयो।
त्यो त आफू अनुकूलको राजनीति भएन भने अनुपयुक्त देखिन्छ।
तर म तपाईँलाई बताउँछु नि के भयो, किन गर्नु पर्यो र अब के गर्दैछौँ त्यो पनि त हेर्नु पर्यो नि। हामीले अहिलेको संविधानमा कतिजना बनाएका छौँ? 601 बनाएका छौँ। अब प्रतिनिधि सभाको चुनाव हुँदाखेरि हामीले जम्मा चाहिँ 165 र 110 275 बनायौँ होइन र? हामी 601 त बनाएनौँ नि। त्यसपछि हामीले जम्मा 59 जनाको हामी चाहिँ अप्पर हाउस मात्रै बनाएका छौँ र अरू अरूकोमा पनि हामीले के सीमित गरिदिएका छौँ। प्रदेशहरूको पनि जनसङ्ख्याको आधारमा कम कम हुँदै जाने भनेर हामीले नै बनाएको हो नि। त्यो संविधान हेर्नुहोस् न, हिजोको दिनमा यो देशमा जुन जुन खालको गणतन्त्र आयो, नयाँ खालका जनतामा एक खालका अपेक्षाहरू जागृत भए, जनजातिहरू विभिन्न जो कहिले पनि प्रतिनिधित्व नभएका यस्ता खालका चाहिँ नि समुदायहरूबाट प्रतिनिधित्व गराउनु पर्ने आवश्यकता बोध भयो।
किनभने हामीले कत्रो ठुलो राजनीतिक सङ्क्रमणबाट आइरहेको छौँ। हेर्नुहोस् त कति छिटो छिटो हामीले चाहिँ नि संवैधानिक राजतन्त्र, त्यस पछाडि चाहिँ हामीले गणतन्त्रमा पुग्यौँ, हामीले चाहिँ नि यो एकात्मक राज्यबाट सङ्घात्मकमा जाने कुराहरू गरिराखेका छौँ, निरङ्कुशताबाट लोकतन्त्रमा गइरहेका छौँ। यस्तो बेलामा जनताका आवाजहरू उठ्छन्, मागहरू उठ्छन्, विभिन्न खालको परिस्थिति सिर्जना हुन्छ। यस्तो कुरामा के हुन्छ त भन्दाखेरि तत्कालीन राजनीतिक सन्तुलन, शक्ति सन्तुलनहरूको क्रम कारणले, तत्कालीन राजनीतिक शक्तिहरूको बिचमा समझदारीको कारणले, सम्झौता गर्नुपर्ने कारणले 601 को संविधान सभा बनायौँ, एउटै हाउस बनायौँ, दुईटा बनाएनौँ। अनि त्यति बेलाको त्यो आवश्यकता हो। हामीले स्वाभाविक रूपले संविधान सभा निरन्तरता भएकोले 601 रह्यो। अब त्यसभित्र पनि भूमिका हुन्छन्, संसदमा नबोले पनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो मान्यज्यूले, त्यस्तै के हुन्छ भने समिति हुन्छ, उपसमिति हुन्छ, अनेकौँ ठाउँमा उनीहरूले अभिव्यक्ति गर्छन्, उनका भावनाहरू लेखेर दिन्छन्, उनका कुराहरू राख्छन्, उनलाई भनेका कुराहरू त्यहाँ चाहिँ पोखिन्छ। अनि यसरी चाहिँ के हुन्छ भने सबैले आफ्नो भूमिका खेले। अब समीक्षाबाट के भयो भने यो मुलुकमा हामीले यत्रो ठुलो संसद बनाइराख्नु पर्दैन भन्ने कुरा त भयो नि। त्यस कारणले हामी संविधानमा के समझदारीमा पुग्यौँ, फेरि यिनै शक्ति सन्तुलन, यिनै पार्टी राजनीतिक दलहरूकै बिचमा एउटा समझदारी भयो, एउटा सहमति भयो र त्यो सहमतिको दस्तावेज अहिलेको संविधान हो। त्यसले के भन्यो कि अब चाहिँ नि हामीले यो कम बनाउनुपर्छ, अब 165वटा क्षेत्र मात्रै राख्नुपर्छ निर्वाचन क्षेत्र, र त्यसमा 110वटा चाहिँ नि हामीले समानुपातिक पनि राख्नुपर्छ भन्ने आवाज उठ्यो। कतिपय दलको विमति थियो, तर के छ भने समानुपातिक अप्पर हाउसमा मात्रै राखौँ भन्ने पनि थियो, हामीहरूकै थियो, तर हामीले एउटा समझदारीमा पुग्यौँ। कतिपय चाहिँ के रह्यो भने होइन, अझै पनि कयौँ वर्षसम्म यो समानुपातिक कुराहरूलाई चाहिँ हामीले स्थान दिनुपर्छ भन्ने कुरामा सहमति जुट्यो। हामी तैपनि हामीले सङ्ख्या कम राख्यौँ। त्यस्तै तपाईँलाई बताइदिउँ, हामीले उसमा पनि मन्त्रीमण्डलको पनि सङ्ख्या किटानी गरिदिएका छौँ। अब त्योभन्दा बढाउन पाइँदैन, अब हामीले चाहिँ 25 भन्दा नाग्न पाउँदैन। अब तर एउटा सङ्क्रमण कालको हामीले चाहिँ च्याप्टर राखेका छौँ त्यहाँ, र त्यो सङ्क्रमण कालमा यो अहिले सङ्ख्यामा पनि हामी गर्दैनौँ, किनभने यो त अब प्रतिनिधि सभाको निर्वाचन नहुन्जेलसम्म हिजोको 601 जना सांसदहरूकै व्यवस्थापिका संसदमा रूपान्तरित भएको एउटा संसद हो। त्यसो भएको हुनाले यसमा सङ्ख्या चाहिँ बढ्न सक्छ भनेरै हामीले एउटा च्याप्टरै संविधानभित्र राख्यौँ। त्यो च्याप्टर के हो? सङ्क्रमणकालीन व्यवस्था। यस्तोमा हामीले बन्देज लगाएका छैनौँ। त्यस कारणले यो हिजोको
सङ्क्रमणकालीन व्यवस्था जे पनि गर्न पाइने व्यवस्था होइन छ नि, प्रश्न देखिएको छ नि।
छैन, त्यसमा किटानी गरेको छ। फेरि त्यो कारणले जे पनि गर्न पाइँदैन।
यसमा हामी किन तपाईँले यहाँ भनिरहँदाखेरि हामीभन्दा बाहिर बस्ने धेरै वर्ग बौद्धिक पनि छ, बुजुर्ग पनि छ, पढेको पनि छ, लेखेको पनि छ।
तर मैले भने नि, म भन्दैछु नि, होइन, पक्का छ, पक्का छ। म उहाँहरूलाई सम्मान
तपाईँले गरेका
गर्दै के भन्छु भने कि सङ्क्रमणकालीय व्यवस्थामा हामीले चाहिँ कतिपय कुराहरू जुन किटानी गरेको छ त्यसलाई मात्रै हामीले चाहिँ नि गर्ने हो। त्यसमा यो 601 को निरन्तरता भएकोले सङ्ख्या तपाईँले हिजोको मन्त्रीमण्डलमा बढी थियो, अहिले पनि बढी छ। कसैमा उप प्रधानमन्त्री बढी होला, कसैमा मन्त्री बढी होला, राज्यमन्त्री बढी होला, यी सबै छन्। यी सबै अब आगामी दिनमा हुनेवाला छैन। अबको प्रतिनिधि सभाको निर्वाचनबाट आउने या अब चाहिँ नि आउने संसदमा यस्ता कुराहरू सबै निर्मूल हुन्छ। यो व्यवस्था पनि हामीले नै गरेका छौँ है। यो मात्रै भने हिजो गल्ती गरेका छौँ भने स्वाभाविक रूपले गल्ती नै हुन्छ, जनताले त्यसलाई चाहिँ भनेकै छ। त्यसै कारणले हामीले भविष्यमा गल्ती नगर्ने नै हो हाम्रो बाटो यो। अब अर्को कुरो तपाईँका कुराहरूबाट के छ भने केही पनि भएकै छैन भन्ने कुरा होइन, हामीले कयौँ कुराहरू गरेका छौँ भन्ने कुरा पनि हेरिदिनु पर्यो। जस्तै र अर्को दोस्रो कुरो महत्त्वपूर्ण छ, जस्तै गर्ने कसले? राजनीतिक दलहरू कहाँबाट आउँछन्? आकाशबाट टप्प झरेका त होइनन् होला, यही समाजका उपज हुन्, यही समुदायबाट आएका हुन् हो।
त्यो त समाजबाटै उत्पादन हुने हो, यही समुदायबाटै बन्ने हो।
त्यसो भएको हुनाले यी राजनीतिक दलहरू यी समाजकै चाहिँ समुदायकै जे चेतनाको स्तर छ, जस्तो छ यो समाज संरचना, त्यसैका प्रतिबिम्बहरू हुन्। यसमा कहीँ कयौँ कमी होलान्, कमजोरी होलान्, यसलाई दूर गर्ने पनि फेरि यी नै हुन्। एउटा चाहिँ पक्ष के हो भने जति गाली गरे पनि, जति आलोचना गरे पनि गर्नुपर्छ, किनभने हामी ठाउँैमा यस्तै छौँ। हामीले आलोचना गरेबाटै हामी आफ्नो निखार्ने हो, हामीलाई सुधार्ने हो, तर गर्ने हामी नै हो। राजनीतिप्रति वितृष्णा जगाएर हुँदैन। राजनीतिमा लागेर युवाहरू पनि आउनुहोस्, राम्रो गर्नेहरू पनि आउनुहोस्। अहिलेको संविधानले कमसेकम हरेक खालका यस्तो अवसरहरू दिएको छ जसबाट आउन सक्छन्।
अहिलेको यो शासक वर्गले, अहिलेको यो नेतृत्वले नयाँ पुस्तालाई आत्मसातै गर्न सक्दैन भन्छन् फेरि नयाँ पुस्ताले चाहिँ।
होइन, त्यो त गलत हो। अहिलेको संविधान राम्रोसँग हेर्ने हो भने अहिले चाहिँ प्रशस्त ठाउँहरू दिएको छ र जहाँबाट राजनीतिमा प्रवेश गर्ने वा निर्णायक तहहरूमा प्रवेश गर्ने ठाउँ छ, अवसर छ र अहिलेको पुस्ताले नै त्यो बनाएको छ। अहिले हामीले संविधानमा यति धेरै राम्रो व्यवस्थाहरू राखेका छौँ जुन व्यवस्थामा टेकेर सबैले यसमा चाहिँ समावेश हुन पाउँछन्, आफ्ना एस्पिरेसनहरू, चाहना आकाङ्क्षाहरू पुरा गर्न पाउँछन् र केही गरी काहीँ पुरा नगर्ने, काहीँ त्यस्तो बाधा देखिएछ भने त्यसलाई संशोधन गर्ने पनि उपाय छ। त्यही कारण यो संविधान चाहिँ नि अहिलेसम्म नेपालमा भएको संविधानभन्दा प्रगतिशील हो, तर कम्प्लिट होइन। कम्प्लिट गर्नको लागि सधैँ निरन्तर यसमा परिमार्जन भइरहन्छ। यसमा फेरि पनि नयाँ फ्रेस म्यान्डेटबाट आउला, नयाँ आशा आकाङ्क्षाहरू त्यो कहाँ बाधित भयो त्यसलाई संशोधन गर्ला। त्यसो भएको हुनाले अहिले राजनीतिक दलहरूको बिचमा कयौँ कुराहरूको विमतिले गर्दाखेरि र अहिले एक खालको चाहिँ संविधान कार्यान्वयनको बाटोमा केही अन्यौलहरू सिर्जना भएकोले अलिकति निराशा छ। एक दोस्रो, निरन्तरको राजनीतिक स्थिरताले आर्थिक विकास र समृद्धि हुन सकिराखेको छैन, यसले पनि निराशा छ। तेस्रो चाहिँ नि हाम्रो जुन चाहिँ नि अहिले सामन्ती उत्पादन सम्बन्धहरू थियो, म तपाईँलाई अलिकति बताउँछु।
हिजो अस्ति भएका राम्रा राम्रा कल कारखानाहरू यतिखेर हामी सङ्ग्रहालयमा पाउँछौँ।
हजुर, केही बन्द भए
राजनीतिक परिवर्तन भए तर हामीसँग आर्थिक समृद्धिका मुद्दाहरू पनि सँगै बन्द भए।
होइन, त्यही त बन्द भएका थिए, त्यसलाई खोल्ने कोसिस भयो, कमी रहेको छ।
तपाईँ हेर्नुहोस्, अहिले भन्नुहोस् तपाईँको कुन जिल्ला? तपाईँको रौतहट, तपाईँको छेउ जनकपुरमा रहेको रेलको अवस्था अहिले कस्तो छ?
रौतहट जिल्ला हो। हजुर, होइन, रेल त चुरोट कारखाना भन्नु न बन्दै भइसक्यो, वीरगञ्ज चिनी कारखाना बन्द भइसक्यो, हेटौडा कपडा मिल बन्द भइसक्यो, मेरै गाउँको नजिकै छ नि भृकुटी कागज कारखाना बन्द भइसक्यो।
तपाईँ गोरख चुरोट कारखाना, अझ चुरोट वीरगञ्ज चिनी कारखाना कहाँ छ? त्यो खोइ कहाँ छ? गोरखाली रबर उद्योग कहाँ छ? यही चोभारको सिमेन्ट उद्योग कहाँ छ?
हजुर, म तपाईँलाई बताउँ, हजुर, तर त्यो सँगसँगै फेरि
हामीले त दक्षिण एसियाको सबभन्दा पहिलो हामी हाइड्रो पावर उत्पादन गर्ने अहिले अवस्था यस्तो छ हाम्रो। त्यो सँगसँगै हामी पनि
म तपाईँ सँगसँगै बताउँ, एकातिर त्यसरी बन्द भयो होइन, बन्द भयो तपाईँले भने जस्तै भयो, तर त्यो सँगसँगै धेरै कुराहरू खुले।
गर्ने काम पनि भएन।
म तपाईँलाई भनौँ, सिमेन्टमा झन्डै झन्डै आत्मनिर्भर हुने गरी प्राइभेट कम्पनीहरूले खोलेका छन् है सिमेन्ट कारखाना। यही बिचमा तपाईँको सरकारकै बिचमा म तपाईँलाई सरकारी लगानीको तिनवटा मध्ये म बताउँछु नि,
तर सरकारी लगानीमा बनेका सिमेन्ट कारखाना हामीले तिरेर, हाम्रो ट्याक्स तिरेर, मैले यहाँ कराएर प्राप्त गरेको रकमको ट्याक्सबाट प्राप्त ती संस्थानहरू संस्थाहरू कहाँ पुगे? अनि
त्यो सरकारको गभर्नान्समा कमजोरी छ, यसलाई स्वीकार गर्दै म तपाईँलाई ताजा खबर के दिउँ भने उदयपुर सिमेन्ट कारखाना र हेटौडा सिमेन्ट कारखाना यो दुईटा र यो चोभारको बन्द भएको सरकारको कारणले होइन, जनताले त्यहाँ प्रदूषणको कारणले बन्द गर्न लगाएको हो। लगातार त्यसलाई आन्दोलन भए, त्यसलाई बन्द गर्यो। एनिवे, तर यसको मतलब सरकारमा कमजोरी छैन भन्न खोजेको होइन, कमजोरी छ, तर यो दुईटाले राम्रो गरिरहेछ। यिनीहरू पहिलेभन्दा आफ्नो घाटा रिकभर, अर्थात् के हो भने आर्थिक समृद्धिका पनि आशाहरू छन्, सम्भावना छन्, कमी कमजोरी सरकारले प्रशस्त गरेको छ।
त्यो त डाक्टर वंशीधर मिश्रज्यू, 6 महिना हामीले नाकाबन्दी बेहोर्दाखेरि यो देशको आत्मनिर्भरता कति रहेछ भन्ने कुरा त प्रष्टै भयो।
म तपाईँलाई बताउँ, हजुर, त्यो पक्का
हामी कति परनिर्भर, हामी 98% परनिर्भर रहेछौँ भने पछाडि तपाईँले जति नै यहाँ मलाई विश्वास र तपाईँलाई मलाई कन्भिन्स गर्न खोजे पनि म भए पनि दर्शक हुँदैनन्।
पक्का म केही कन्भिन्स गर्दिनँ। म तपाईँलाई के बताउँछु भने त्यसबाट हामीले पाठ सिक्नुपर्छ। त्यसले हामीलाई के देखाउ भने सिक्यौँ त बाबा, तपाईँले हेर्नु त पहिला।
सिक्ने कहिले भन्छन् त?
जस्तै हामीले त्यस्तो खालको कहाली लाग्दो अवस्थाबाट पनि हामी अब आफ्नो खुट्टामा निर्भर हुनुपर्छ। हामी चाहिँ नि एउटै मुलुकप्रति आश्रित भएर बस्नु हुँदैन, हामी पनि चाहिँ के गर्नुपर्छ भनेर हामीले के गर्यौँ, हामीले त्यही बेला
तपाईँ रौतहटको त्यहाँ सबैभन्दा बढी उखु उत्पादन हुन्छ, त्यहाँ चिनी कारखाना छ, तर पनि हामी कति प्रतिशत चिनी आयात गर्छौँ तपाईँलाई मैले भनिरहनु पर्दैन। तपाईँ धेरै पटक यो देशको नेतृत्वमा पुगिसकेको व्यक्ति।
अब म तपाईँको कुरालाई स्वीकार गर्दै के भन्छु भने यी सबै तथ्यहरूलाई लिएर रुने, आत्महत्या गर्ने, पछाडि जाने, आगो लगाउने कि यसबाट शिक्षा लिएर अगाडि बढ्ने? हामी त्यो यसबाट शिक्षा लिएर अगाडि बढ्दैछौँ। हिजोका समस्या थिए, हिजो समस्याहरू त्यही चिनी मिल पनि धरापमा थियो, त्यसैले चाहिँ पैसै दिएको थिएन। हामीहरू नै गएर त्यही श्रीराम सुगर्स मिल्स, जुन कि वास्तवमा म पहिलोचोटि 48मा जित्दाखेरि स्थापना गरेको एकमात्र उद्योग कारखाना हो, तर त्यसलाई फेरि हामीले जगायौँ त बाबा,
रौतहटका उखु किसानको अवस्था तपाईँलाई मैले भनिरहनु पर्दैन।
भनिरहनु पर्दैन, भन्नु पर्दैन।
कतिपटक त्यहाँ उखु किसानहरूको आन्दोलन हुन्छ, यति नै तपाईँलाई।
बिल्कुल म आफै प्रतिनिधि मण्डल भएर त्यहाँ गएर समाधानको दिशामा चाहिँ अगाडि बढिरहेको स्थिति हो।
अनि जनता सधैँ भोका नाङ्गा अनि शासकहरू सधैँ बलिया।
म तपाईँलाई बताउँछु, सुन्नुहोस्, भोका नाङ्गालाई, भोका नाङ्गा जनता भएको हुनाले हामीले त्यो जानेरै अब उपरान्त भोका नाङ्गा राख्न पाइँदैन, किनभने यो मुलुकमा तपाईँ जस्ता सचेत मिडिया पनि छ, आम जनताहरू जागरुक भइसकेका छन्। हामीले चाहिँ नि के छ भने यसको प्रश्नहरू म बताउँछु नि, त मेरो पनि त सुन्नुहोस्, के छ भने नि हामी कयौँ कुरा जानकारी तथ्यहरू अगाडि आएको हुनाले र जनता सचेत भएको हुनाले, युवाहरू जागरुक भएको हुनाले हाम्रा अगाडि अवसर पनि पैदा गरेको छ यी चुनौतीको बिचमा।
सतीले सरापेको देश भनिन्छ, त्यसको लागि तपाईँलाई त्यस्तो
हेर्नुहोस्, र त्यो अवसरलाई अब गर्नुपर्ने के त भन्दा त्यो अवसरलाई हामीले चाहिँ सम्भावनामा बदल्ने, अवसरलाई चाहिँ हामीले उत्पादनमा बदल्ने। यसका लागि राम्रो राम्रो सन्धि विगतको सरकारले गरेको छ। हेर्नुहोस्, राष्ट्रिय स्वाभिमानलाई जगेर्ना गर्दै हामी आफ्नो खुट्टामा निर्भर हुने धेरै कुराहरू भएको छ। नम्बर 1। दोस्रो, तपाईँको लगानीको वातावरण बनाउने बेला भएको छ। यसको लागि आपसी संवाद चाहिएको छ। यो मुलुक मैले अघि भन्दै थिएँ, तपाईँले भन्न दिनु भएन, सामन्तवादी उत्पादन सम्बन्ध भर्खर टुटेको छ र यो पुँजी नयाँ पुँजीवादको प्रारम्भिक चरणमा हामी छौँ। हामीले समाजवाद उन्मुख भनेर परिकल्पना गरेका छौँ, तर त्योभन्दा अगाडि गर्नुपर्ने हाम्रो राष्ट्रिय पुँजीका विकासहरू थुप्रै छन्।
तर धनी धनी, गरिब गरिब, मध्यम मार्गीको अवस्था कति खारल छ त्यो मैले तपाईँलाई भन्नु पर्दैन।
हेर्नुहोस् है, थुप्रै छन्। हो, त्यो म तपाईँलाई यसको व्याख्या गर्छु, यो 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 व्याख्या गर्छु।
तपाईँ मार्क्स, लेनिन र माओको पुस्तक पढेको मान्छे, मैले तपाईँलाई धेरै भन्नु पर्दैन।
यो चाहिँ के हो भने नि, यो नै आजको चाहिँ के हो भने सही यथार्थ चित्रण हो कि यही हो समस्या। के समस्या हो भने हाम्रोमा चाहिँ पुँजीको कमी छ, राष्ट्रिय पुँजीको, उद्योग धन्दाहरू छैन। अघि भन्नुभयो नि, कागज जसको कच्चा पदार्थ यहाँ सबभन्दा बढी छ, कागजमा 90% हामी आयात गर्छौँ, जसको कच्चा पदार्थ खोल्नै जानु पर्दैन, तर कागज उद्योग पनि खोल्न सकेको छैन बाबा। यो सबै स्वीकार गर्छु म, तर यो भनेर अब हामी रुने होइन, अब हामी खोल्ने हो, अब दबाब दिने हो।
मैले भन्न खोजेको पनि यति नै हो कि ती शहीदहरूले यस्तो कङ्गाल देशको परिकल्पना गरेका थिएनन्।
र शहीदहरूप्रति जहाँ जहाँ सुन्नुहोस्, यसमा विकृतिहरू आएका छन्, कमजोरीहरू भएका छन्, तर शहीदहरूलाई अपमान गर्ने कुनै पनि, कमसेकम मैले जाने बुझेको कुनै राजनीतिक दलको पनि उद्देश्य छैन, हामीहरूको त छँदै छैन।
सम्पन्न आर्थिक समृद्धि, अधिकार सहितको पक्कै पनि
हामीहरू के चाहन्छौँ भने अब चाहिँ शहीदहरूलाई मध्यनजर राखेर राजनीतिक निकास दिने र अब हामी चुनावमा जाउँ न बाबा, अब एउटा खालको उपलब्धि लिउँ।
भन्दा र सुन्दा कति मिठो गरी बोल्नुहुन्छ तपाईँहरू। डाक्टर मिश्र, आउँछु म तपाईँसँग, चुनावको प्रसङ्ग लिएर आउँछु तपाईँसँग म।
र तपाईँले भने जस्तै वातावरण राम्रो बनाएर धेरै सम्भावना पनि छन् के, हाम्रा युवाहरूले राम्रो पनि गरिरहेका छन्, हामीसँग भएका पर्यटन छ, हामीसँग तपाईँ ऊर्जाको क्षेत्रमा दैनिक प्रगति भएको छ, थोरै भए पनि प्रगति भएको छ।
यो त यस्तो देश हो कि प्रकृतिले त्यसै दिएको उपहार हो भन्छन्, तपाईँहरूले त्यो उपहारलाई मिसयुज गरिरहनु भएको छ।
र चीनसँग गङजाउको चाहिँ त्यो बन्दरगाहको सम्झौता भइदिएर अब 48 दिन कलकत्ताबाट आउन लाग्ने चिज 8 दिनमा आएको अस्ति एउटा न्युज सुन्दै थिएँ म, ट्रायल भयो। अर्थात् हाम्रा सम्भावनाहरू धेरै बढेका छन्। लगानीकर्ताहरूलाई हामीले आपसी समझदारी गरौँ, आपसी देशमा चाहिएको के हो, आपसी सहमति, राष्ट्रिय एकता र स्थिरता। स्थिरता हुनासाथ, शान्ति हुनासाथ यहाँ विकासका सम्भावनाले चाहिँ एकदमै अगाडि बढ्छ।
देशले र जनताले त्यही चाहेको हो, तपाईँहरू दिँदै दिनुहुन्न, त्यही समस्या हो।
होइन, हामी त्यतातिर लाग्छौँ।
महर्जनज्यू, अब तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहालले त नयाँ नेपाल दिन्छु भन्नुभएको थियो, सिङ्गापुर, हङकङ के के सबै बनाइदिन्छु भन्नुभएको थियो।
हेर्नुहोस्,
दुई पटक प्रधानमन्त्री भन्नुभयो, उहाँ आफै समस्यामा पर्नुभयो।
यसलाई यसरी बुझ्यो, जस्तै यसलाई जस्तै मिडिया, एउटा मिडिया पर्सनका हिसाबले जस्तै ठिक छ, जस्तै होइन यो नेपाली आन्दोलनको, नेपाली राजनीतिक आन्दोलनको एउटा सबै राजनीतिक दलभित्र एउटा हुर्किएको एउटा नकारात्मक पाटो तपाईँले उजागर गर्नुभएको छ।
हेर्नु त अहिले माओवादीहरूको हालत, तपाईँको माओवादी कतिवटा टुक्रामा छ, पद र पैसा र समस्या यही होइन।
त्यसमा हामी छलफलसँगै तपाईँसँग हामी होइन हामीले अगाडि पनि स्वाभाविकमा हामीले अगाडि जनतालाई उजागर गर्नु आवश्यक छ।
त्यो नकारात्मक पाटो अलिक धेरै माओवादीतर्फ झाँगिँदैछ भन्छन् क्या।
त्यसमध्ये अहिले हामीले जुन एउटा चाहिँ प्रयत्न हामीले गरेका छौँ, जस्तै यहाँ भर्खर तपाईँले पनि छलफल गरिराख्नु भएको छ, जस्तै हामीले प्रयत्न गर्ने हो, जस्तै अहिले प्रयत्न कसरी भइरहेको छ त भन्ने कुराहरू पनि सायद हामीले अलिकति एउटा मिडियाका हिसाबले मिडियाको एउटा आलोचना र मिडियाले जसरी आलोचनात्मक हिसाबले तल जनतालाई बुझाउने खालको प्रक्रियाहरू तपाईँले लानुहुन्छ, हामी राजनीतिक कर्मीहरूले राजनीतिक कोणबाट हाम्रो कुराहरू तल लाने गर्छौँ। जस्तै यो सजिलो छ, अहिले लिडरसिपहरूलाई गाली गर्न सजिलो छ, जस्तै लिडरसिपका भिजनहरू धेरै भविष्यसम्म जोडिएका हुन्छन्, या मानौँ कुनै एउटा चाहिँ अंशसँग जोडिएका होलान्, कुनै एउटा लङ टाइम एउटा कुनै फ्युचरसँग जोडिएका होलान्, सायद एउटा परिकल्पना त गर्नु पर्यो होइन, हामीले गरेका छौँ, सायद हामीले गरिरहेका छौँ। यसमा अब हामीले यो विगतको कुराहरू पनि अलिक कोट्याउनु भयो, त्यसमा हामीलाई के लाग्छ भनेपछि जुन एउटा 601 जना र 601 जनाले प्रधानमन्त्री चुन्ने, यो सत्ताकै लागि तपाईँहरू जानुभयो भन्ने जुन एउटा क्वेसनहरू तपाईँले उठाएर अहिले जुन एउटा स्विजरल्यान्डसम्मको क्वेसन आइपुग्दाखेरि हामीले प्रयत्न गऱ्यौँ आखिर नेपालको आन्तरिक स्रोतलाई व्यवस्थापन गऱ्यो भने सकिँदो रहेछ भन्ने कुरा हामीले सायद प्रमाणित गरेर देखाइदिएका छौँ भन्ने मलाई लाग्छ। कुनै न कुनै कोणबाट जस्तै जल, जमिन हरेक हिसाबले जुन एउटा सम्पन्न राष्ट्र राज्यको रूपमा जुन चाहिँ हामी अगाडि लाने एउटा प्रयत्न, हामीसँग एउटा चाहिँ खुबी हाम्रा लिडरसिपहरूले देखाउने एउटा जुन हामीले प्रक्रियाहरू अगाडि हामीले देखेका छौँ, त्यसमा केही न केही सकारात्मक कोणहरू पनि छ, त्यसरी पनि बुझिदिनुहोस् होला भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
तर सकारात्मक कोणबाट मैले बुझ्दा बुझ्दै पनि तपाईँहरू 6-6 महिनामा सरकार परिवर्तन गर्ने खेरमा लाग्नुहुन्छ।
होइन ठिकै, जस्तै नै यस्तो जस्तै अहिले सङ्क्रमणको कुरा हो, हामीले प्रतिनिधित्वको कुरा गरिरहेका छौँ, होइन त्यस्तो पाइँदैन, त्यो स्वाभाविक पाइँदैन।
सङ्क्रमणको नाममा जे पनि गर्न पाइन्छ भने यो देशका जनता हामी नै हौँ।
जस्तै अहिले सङ्क्रमणकालीन अवस्थामा ठिकै छ, जस्तै यो पाइँदैन।
म यही जनता यही बुझ्दैनन् क्या, सङ्क्रमण कालको नाममा जे पनि गर्न पाइने, 6 जना उप प्रधानमन्त्री राख्न पाइने, 45 जनाको क्याबिनेट पनि बनाउन पाइने, आफ्ना मान्छेलाई जुन ठाउँमा पुर्याउन पनि पाइने।
होइन, यसलाई यसरी बुझौँ, जस्तै हामीले के भनेका छौँ भने यो ऐतिहासिक आवश्यकताको पनि हामीले कुराकानी गरेका छौँ। जस्तै यो सङ्क्रमणकालीन अवस्थामा हामीले 45% युवाहरूको प्रतिनिधित्व संविधान सभा 601 जनाको एउटा भयो।
तपाईँ त पहिलो संविधान सभाको सबभन्दा कान्छो सभासद हुनुहुन्थ्यो क्यारे, होइन?
त्यसमा पहिलो संविधान सभाको म कान्छो सभासदको रूपमा पनि मैले आफ्नो प्रतिनिधित्व गर्ने मौका पाएँ। त्यसपछि जातीय क्षेत्रीय हिसाबले उहाँहरूले पनि छुटाउनु भएको कुरा पनि म एउटा राख्न चाहन्छु। नेपालको समाजमा रहेको विभिन्न आवाजहरूलाई हामीले चाहिँ संस्थागत गरेर एउटा सदनसम्म हामीले पुर्याउन आवश्यक थियो। सायद हामीले त्यो पुर्यायौँ भन्ने मलाई लाग्छ। त्यो ऐतिहासिक कार्यभार हामीले पुर्यायौँ, त्यो सङ्ख्यात्मक हिसाबले होइन, त्यो प्राविधिक रूपले अहिले जसरी तपाईँले उठाइराख्नु भएको छ त्यो प्राविधिक हो। र हामीले जुन एउटा जातीय क्षेत्रीयताका हिसाबले जुन एउटा चाहिँ धामी जुन एउटा तलसम्म जाने हो भने एउटा सानो सानो जातीय जुन विपन्न एउटा उत्पीडित क्षेत्र एउटा चाहिँ समुदायहरूलाई हामीले अगाडि ल्याउनु पर्ने एउटा चाहिँ आवश्यकता थियो, हामीले लिएर आयौँ। त्यसमा हाम्रो मिस्टेक छैन। हामी 16 आना चाहिँ हामी चाहिँ मिस्टेक हामीले गरेका छैनौँ भन्ने मलाई लाग्छ। जहाँसम्म अब लिडरसिपहरूले एउटा आफ्नो कुराहरू राख्ने सन्दर्भमा अहिले भर्खरै हामीले पनि जस्तै एमालेको पालामा पनि भयो, म सबैको पालामा भन्छु, सायद प्रतिपक्षका हिसाबले मैले आलोचना अब अहिले म गर्दिनँ, सायद उहाँहरूको पनि एउटा धर्म होला। तर पनि हामीले एउटा सरकारमा रहँदाखेरि हामीले गर्न सक्ने काम कारबारहरू हामीले अगाडि बढाएका छौँ। नेपालको एउटा पोलिटिक्समा नेपालको एउटा लिडरसिप र एउटा कर्मचारी तन्त्रको कारणले कति एउटा चाहिँ भनौँ 48 सालदेखि आजसम्म हामी अन्धकार एउटा बस्नुपर्ने एउटा स्थिति पनि पैदा भयो।
शहीदको छैन सम्मान, शहिदको नाममा मात्र लुटतन्त्र, न संविधान न निर्वाचन, सत्ताका लागि सधैँ मारामार, कुरा मात्रै समृद्धिका, पुस्तामाथि सधैँ घात। यसरी निस्कन्छ त राजनीतिक निकास। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ शहीद दिवससँग जोडेर शहीदलाई हामी सम्मान गर्दै, सम्झँदै र साँची राखेर अहिलेको अस्थिर र विकृत राजनीतिका बीचमा भित्र पसेर हामी चिरफार गर्दैछौँ र हाम्रो ध्येय र उद्देश्य यति मात्र हो, अहिलेको विकृत राजनीतिको अन्त्य छिटोभन्दा छिटो गरौँ र अहिले हामी आर्थिक समृद्धि र सुशासनलाई बढी जोड दिनुपर्छ। र हामीले फेरि पनि भन्ने गर्छौँ, हाम्रा दुई छिमेकी मुलुक अहिले यसरी आर्थिक समृद्धिमा फड्को मार्दैछन्, तर हामी यति ओह्रालो लाग्ने अवस्थामा पुगेका छौँ हामी। तर यो बिचमा हाम्रो छलफलमा निराशालाई भन्दा पनि आशालाई बिचमा राखेर, ध्येय राखेर आज हामीले छलफल गर्ने प्रयास गरेका छौँ र उद्देश्य भनेको त्यही नै हो, समृद्ध मुलुक, समृद्ध नेपाल र त्यो सँगसँगै सुशासन मुलुक। आज हामीसँग तीनजना छलफलमा सहभागी हुनुहुन्छ, नेपाली कङ्ग्रेसकी नेत्री ईश्वरी न्यौपाने, त्यसै गरी नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्र र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता राजकाजी महर्जन आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
अघि हामीले शहीदहरूलाई पार्टीकरण गऱ्यौँ भनेर छलफलमा उठाएका थियौँ। शहीदहरूलाई अब अलिकति अर्को तर्फबाट पनि वर्गीकरण गरौँ न। आज ईश्वरी न्यौपाने नेपाली कङ्ग्रेसको एउटा उपल्लो तहको नेता भइरहँदाखेरि, व्यवस्थापिका संसदको सचेतकसम्म भइरहँदाखेरि मन्त्री चाहिँ भइसक्नु भएको छैन, होइन? हुन त 6-6 महिनामा 9-9 महिनामा अब सरकार परिवर्तनको खेल भइरहेछ, तपाईँ पनि पर्ने सम्भावना रहन्छ। र ईश्वरी न्यौपाने यो पदसम्म आइपुग्दाखेरि, यो स्थानमा आइपुग्दाखेरि एउटा महिला शहीदको लागि तपाईँले के गर्नुभयो भनेर मैले सवाल राखेँ भने तपाईँसँग जवाफ छ?
म यो पदसम्म आइपुग्दाखेरि हिजो महिला शहीदहरू, महिला आन्दोलनकर्ताहरू, महिला नेताहरूले गर्नुभएकै त्याग, तपस्या, बलिदान, त्यसकै प्रतिफल हो म आज सचेतक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य आज यो पदसम्म छु। र उहाँलाई नै सम्झेर गर्दै गर्दा जब म संविधान सभामा पहिलोपल्ट प्रवेश गरेँ, हामीले मैले जति बेला पनि सम्झिने मेरा आदरणीय नेताहरू हिजोको दिनमा जसरी काम गर्नुभयो, म पार्टीको रूपमा मात्रै भन्दैन, योगमाया न्यौपानेदेखि लिएर जसले 67 जना महिलालाई आफूसँगै शहादत प्राप्त गर्नलाई प्रेरित गर्नुभयो र सँगसँगै लिएर जान सक्नुभयो, त्यो नेतादेखि लिएर मङ्गलादेवी सिंह, साहना प्रधान, नोना कोइराला, शैलजा आचार्य लगायतका नेतृत्वहरूले जसले नेपालमा महिला आन्दोलन, महिलाको उत्थानको लागि महिलाले भोट हाल्न पनि पाउने थिएनन् त्यति बेला, त्यस बेलादेखि महिलाले पढ्न पनि पाउने थिएनन् त्यति बेला। त्यस बेलाको इतिहास हेर्दै जाँदा कहाली लाग्दछ र आज आइसकेर के अरे राज्यको हरेक संरचना संसददेखि लिएर 33% महिला सुनिश्चित हुनुपर्छ है भनेर हामीले टेबल ठटाउँदै गर्दा गर्व लागेको थियो त्यस दिन। त्यसै गरेर पार्टीभित्र पनि हिजोको दिनमा भन्दा महिलाहरूलाई, अब अहिले मैले महिलाको पाटोबाट मात्रै सोध्नु भएको हुनाले त्यसबाट मात्रै बोल्न चाहन्छु। पार्टीमा हरेक वर्गहरूको आरक्षण सिट छ, किनभने केही समयको लागि त्यो वर्गलाई सीमित आरक्षण सिट ल्याएर नेतृत्वदायी भूमिका निर्वाह गर्ने स्थानसम्म पुर्याउनुपर्छ भनेर पार्टीमा पनि हामीले त्यो भूमिका खेल्यौँ। 62-63 सालको आन्दोलनपछि अन्तरिम संविधान निर्माण गर्दै गर्दा त्यो निर्माण अन्तरिम संविधान बनाउने हातहरू महिलाका परेन नै भनेर फेरि आन्दोलन गरेर 4जना महिला समावेश गराउँदै गर्दा पुरुष पनि थपिनुभयो त्यति बेलाको एउटा ऊ। र वर्तमान सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी प्रस्तावक, मान्य कमला पन्त र मान्य एनपी साउद समर्थक भएर 33%
तर के गर्ने, अहिलेको क्याबिनेटमा एकजना फुल मन्त्री अथवा क्याबिनेट मन्त्री हुनुहुन्छ महिलाको तर्फबाट। तपाईँहरूको उपलब्धि कति भयो? अहिलेको 33% घटेर दोस्रो संविधान सभामा कति छ महिलाको सङ्ख्या? त्यो त अझै पनि तपाईँहरूको लडाइँ, अझै पनि तपाईँहरूको सङ्घर्ष आवश्यक रहेछ, जारी नै छ।
सङ्घर्ष जारी नै छ, सङ्घर्ष जारी नै छ। अहिलेसम्म पनि के छ भनेदेखि नि एक वर्ग लिने वर्ग, अर्को वर्ग दिने वर्ग भनेर हामीले मनस्थिति बनाइरहेका छौँ। यद्यपि हामी दुवै पाउने वर्ग हौँ, हामी दुवै दिने वर्ग हौँ। र तपाईँले भनेको जस्तै मेरो महिला राष्ट्रपति छ, मेरो महिला सभामुख छ, मेरो महिला प्रधान न्यायाधीश छ भनेर मात्रै गर्व गरेर पुग्ने भएन। हाम्रो दृष्टिकोण भनेको, अर्जुन दृष्टि भनेको त्यो गाउँका तहका महिलाहरू नेतृत्वमा पुगे पुगेनन्, त्यो नेतृत्व भनेको त्यो तल्लो तहबाट माथि आउनुपर्छ त मात्रै
रोल्पाकी एकजना महिला सभामुख हुँदै गर्दाखेरि हुने बित्तिकै रोल्पा रुकुमका अरू महिलाको सबैको उत्थान हुन्छ भने हामी जुन कल्पना गर्छौँ त्यही नै हामीसँग गल्ती, सबै यही नै भिजनमा कमजोरी हो भन्छु।
हुँदैन। त्यसै कारणले होइन, त्यो गर्व गर्दै गर्दा गर्व गर्ने ठाउँ हो, त्यो गर्व गर्ने हुँदैन।
फेरि हामी व्यक्तिलाई बनाएर बनाउने कि समाजलाई बनाउने भन्ने।
समाज तब न म भन्छु त्यो गर्व गर्ने ठाउँ हो। त्यति गर्दै गर्दा रोल्पाको दूरदराजको महिला पनि सभामुख भयो र त्यस सरको अधिकार पायो भन्ने हुँदैन। त्यसै कारणले तपाईँले भर्खरै सुन्नुभयो होला, हामी राज्य संविधानमा हामीले गर्न सकेका थिएनौँ। यद्यपि हामीले धेरै अबको राष्ट्रपतिमा त महिला महिला हुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने त्यहाँ पनि लिने र दिने वर्गको कारणले होला फरक लिङ्ग वा फरक जाति भन्ने किसिमले त्यहाँ आइसकेको छ। र हामीले अहिले सचेत भएर राज्य व्यवस्था समितिमा र उपसमितिमा म पनि आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा एउटा उपसमिति गठन भयो राज्य व्यवस्था समितिको। अहिले विधेयकहरू जाँदै गर्दा र म पनि थिएँ। स्थानीय तहको निर्वाचनमा एउटा हामीले सबै त्यसको सबै सहमतिले स्थानीय तहको निर्वाचनमा उम्मेदवारलाई नै हामीले के जिम्मेवार गरायो भनेदेखि उम्मेदवारले आफ्नो निर्वाचन मनोनयन दर्ता गर्न जाँदाखेरि प्रमुख या उपप्रमुखमध्ये यदि एकजना महिला दिएन भनेदेखि, चाहे त्यो नगर विकास हो, गाविसको, जिल्ला समन्वय समितिको होस्, दिएन भनेदेखि त्यो दललाई मान्यता नदिने भन्ने किसिमले समेत पनि हामीले त्यहाँ हालिसकेको हुनाले अब हामीले रोल्पाको मान सम्मान्य ओन्सरी घरती मगर जस्तै प्रत्येक गाउँ गाउँबाट ओन्सरी घरती मगर, सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी या सम्मान्य प्रधान न्यायाधीश सुशीला कार्की जस्तै प्रत्येक गाउँ गाउँबाट अब निस्किँदै आएर बन्नुहुनेछ भन्ने किसिमले, किनभने नेतृत्व भनेको टिपेर माथि दिने होइन, तलबाट बनाउँदै लग्नुपर्नेछ भनेर त्यो कार्यकारिणी पदमा जबसम्म महिला पुग्दैन नि 20% पहिला हामीले संरक्षित गर्ने बित्तिकै ह्वात्त महिलाहरू बढे भनेर भन्छौँ, तर त्यो कार्यकारिणी पदमा पुगिसकेपछि मात्रै उनीहरू आफू एउटा निर्णय गर्ने ठाउँमा पुग्दा रहेछन्। र अहिले ठिकै छ, अहिले हामीले के पनि कल्पना गऱ्यौँ भनेदेखि अहिले दिने बेलामा अध्यक्ष र उपाध्यक्ष भने पनि प्रत्येक पार्टीले हामीले कल्पना गऱ्यौँ अध्यक्ष साथ दिँदैन होला, सबैले उपाध्यक्ष उपाध्यक्ष दिन्छन्। किनभने अहिले हामीले कल्पना, सुन्नु न,
तपाईँहरूको मानसिकतै त्यही छ। अहिले पनि तपाईँ भन्नुभयो हामीलाई अध्यक्ष दिँदैनन् भन्नुभएपछि तपाईँहरूसँग नै क्षमताको अभाव छ पनि भन्छन् क्या।
सुन्नुहोस् न, म तपाईँलाई हेत्तेरी मैले तपाईँलाई त्यो डिस्कसन गर्दै गर्दा हामीले के सोच्यौँ भने नि अध्यक्ष उपाध्यक्ष मध्येबाट लेख्यौँ र तपाईँको आज होइन सक्षम छौँ।
हामी तपाईँले भन्न सक्नुपर्ने म नेतृत्व लिन सक्षम छु, ईश्वरी नेउपाने पनि नेपाली कङ्ग्रेसको पार्टी सभापति हुन्छ भन्न सक्नु पर्यो नि त।
सुन्नुहोस् न, मैले तपाईँलाई रूपले होइन, पोजिटिभली के भनिरहेको छ, प्रयास त मेरो छ नि, मैले बुट्टा भरेर कुरै गर्न जान्दैन।
र त्यो प्रयास गर्नु पर्यो नि त।
सुन्नुहोस् न, मैले पोजिटिभ छ, त्यसै कारण लेख्ने बेलामा हामीले के लेख्छौँ, अध्यक्ष उपाध्यक्ष मध्ये एक नदिएको खण्डमा भनेको छौँ। तपाईँ हेर्दै जानुहोस्, म आज तपाईँको माउन्टेन सुन्नुहोस् न, तपाईँ हेर्दै जानुहोस् न, माउन्टेन हामी कार्यकारिणी पदमा पार्टीमा पनि छैनौँ, न एमालेको छ न माओवादीको छ न हाम्रो छ।
कमजोरी त्यही नै हो नि त।
हामी लडाइँ लड्छौँ र हामीले त्यो बोर्डमा बस्ने पनि हाम्रो पनि लडाइँ हुन्छ, त्यो बोर्डमा जहाँ टिकट वितरण गर्ने हाम्रो लडाइँ हुन्छ। र हामीले हो, हामीले के पनि गरौँ, पोजिटिभ वेबाट के पनि दिन्छ, कुनै पार्टीले अध्यक्ष पदमा दिन्छ, राम्रो दियोस्, 100% दिँदा पनि हुन्छ। दिँदैन भने अहिले उपाध्यक्ष मात्रै भयो भने भोलि त्यो महिला अबको 5 वर्षपछि अध्यक्षको दावेदार अध्यक्ष हुन सक्छ नि त। योबाट पनि मलाई नेगेटिभ वेले होइन, पोजिटिभ वेबाट विचार कमसेकम त्यो कार्यकारिणी पदमा त पुग्छ है भनेर त्यहाँ पनि हामीले गऱ्यौँ भनेपछि हेर्नुहोस् गाह्रो छ। अहिले पनि हिजो कस्तो थियो भनेदेखि 33% महिला भन्ने बित्तिकै मान्छे भन्न डराउँथे, मान्छे हाँस्थे। अब 33% नदिने भने त हुँदैन है भने अब त्यो नदिने पार्टी अलिकति हचकचिन्छ। त्यस्तो स्थितिमा पुग्यो भने भोलिको दिनमा हुनसक्छ 100% महिला होस्, हामी त्यो चाहँदैनौँ। फेरि यो कस्तो हुन्छ भने महिलाले अधिकार पाउने विषय पुरुषको अधिकार खोज्ने विषय होइन, इक्वल सबै कस्तो एउटा महिलाको इस्यु भनेको सबैको इस्यु हो, जनजातिको इस्यु भनेको सबैको इस्यु हो, मधेसको इस्यु भनेको सबैको इस्यु हो, दलितको इस्यु भनेको सबैको इस्यु भनेर हामीले यदि वकालत गर्न थाल्यौँ, त्यसरी सोच्न थाल्यौँ, त्यसरी बहस गर्न थाल्यौँ भनेदेखि
त्योभन्दा पनि महिला र पुरुष बीचको भिन्नताको जुन सोचाइमा फरकता छ त्यसको अन्त्य हुन आवश्यक छ।
एकदम त्यो घरबाट, समाजबाट, राष्ट्रबाट त्यो अन्त्य
आजको समस्या त्यही नै हो। आज हामी 33% भने पनि, आज हामी आरक्षण भने पनि, आज हामी कुनै क्षेत्रमा संरक्षण भने पनि समान सहभागिता महिला पुरुष नै त्यही नै हो।
समान सहभागिता।
भोलि राष्ट्रपति नै हुनसक्छ, भोलि खैर प्रधानमन्त्री पनि हुनसक्छ।
हजुर हजुर,
डाक्टर मिश्र, तपाईँ एउटा व्यक्ति नेकपा एमालेको पोलिट ब्युरो सदस्य, मन्त्री, बारम्बार सांसद भइसकेको, सभासद भइसकेको व्यक्ति यहाँसम्म आइपुग्दाखेरि तपाईँले एउटा मधेसी समुदायको शहीदको सम्मान गरेको छु भनेर तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
व्यक्तिगत रूपले त भन्न सक्छु मैले गरेकै छु, तर आम रूपमा यो मुलुकमा शहीदले जुन कारणले आफ्ना जीवन उत्सर्ग गरे, जुन सामाजिक परिवर्तनको लागि, जुन आम जनताको जीवनलाई सुखमय बनाउनका लागि, जुन सम्पूर्ण अधिकारसित चाहिँ उनीहरूलाई ल्यास बनाएर अनि सबै मिलेर यो देशलाई एउटा ठुलो उन्नत बनाउनका लागि तत्कालीन कठिन परिस्थितिको सामना गर्दै आफ्नो ज्यान आहुति दिए नि, त्यो पुरा हुन नसकेकोमा, त्यो गर्न नसकिराखेकोमा म पनि चाहिँ चिन्तित छु, दुखी छु। तर व्यक्तिगत रूपले मैले पनि गरेँ, अब पार्टीले गरे होला, अरूहरूले पनि गरे होलान्, तर यति हुँदाहुँदै पनि आजको स्थिति कस्तो छ त भन्दाखेरि हामी एउटा मोडमा खडा छौँ जहाँबाट हामीसँग सम्भावना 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 पनि छ र हामी विचलित भएर हामीले गर्न नसकेको खण्डमा हामी फेरि पछाडि पनि धकेलिन सक्छौँ। त्यसो भएको हुनाले आजको आवश्यकता के हो त भन्दाखेरि ती सम्पूर्ण शहीदहरूलाई सम्झना गर्दै हामीहरूले विभिन्न सङ्घर्षहरूले गर्दाखेरि र शहीदहरूको बलिदानले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, तपाईँले भने जस्तै हाम्रामा विकृतिहरू छन्, प्रशस्त विकृति छन्। त्यो कुरो चाहिँ यो एसियाकै भ्रष्टतम मुलुकको रूपमा हामी चाहिँ चर्चित भइरहेछौँ। प्रदूषणहरूको सवाल यस्तै छ, रोजगारीको सवालमा धेरै कमी छ र अन्य उद्योग व्यवसायहरू पनि अब प्रायः जसो राम्रोसँग चलेको छैन, पुँजीहरूको प्रवाह भइराखेको छैन, आर्थिक सङ्कटहरू आइराखेको छ, राजनीतिक लडाइँ अझै सिद्धिएको छैन, होइन, अझै चाहिँ नि अब अनेक खालका चाहिँ कुराहरू आइरहेका छन्।
तपाईँहरूले राजनीतिक लडाइँ सिद्धिएको छैन भन्दा भन्दैदेखि रेमिट्यान्सले यो देश धानिनु परेको छ।
तर हजुर हो,
रेमिट्यान्सले यो देशका सक्षम युवा युवती अथवा युवाहरू विदेश पलायन हुन बाध्य छन्, अरूको देश उनीहरूले बनाइरहेका छन्, हाम्रो देश कङ्गाल बन्दैछ।
हजुर हो,
कारण राजनीतिक अस्थिरता र तपाईँले भने जस्तो सङ्क्रमण कालमा जे पनि गर्न पाइन्छ भन्ने तपाईँहरूको जुन किसिमको धैर्य छ त्यसको
र व्यवस्थापन होइन, जे पनि होइन होइन, हामीले अवसर उपलब्ध नगराएकोले हो। म त्यो आउँदैछु। एकातिर तपाईँले भने जस्तै अवस्था छ भने अर्कोतिर हाम्रो अगाडि सम्भावना पनि छ। हाम्रो अगाडि चाहिँ कस्तो छ भने सैद्धान्तिक बहसहरू समाप्त भएको छ, एक खालको चाहिँ प्रगतिशील संविधान बनेको छ, एउटा अवसरहरू सिर्जना भएको छ। अहिले सबै पार्टी चाहिँ नि यो मुलुकमा चाहिँ नि यो राष्ट्रिय पुँजीको सम्वर्धन गर्नका लागि चाहिँ नि एकजुट छन् र तपाईँको चाहिँ वातावरण यस्तो छ कि जति बेला पनि उद्योग व्यवसायहरू खुल्न सक्छ, खोल्न मिल्छ। ऊर्जामा अनेकौँ खालका लगानीहरू भित्रिसकेका छन्, तिनलाई व्यवस्थापन राम्रो गरेर हामी ऊर्जाबाट पनि ठुलो ठुलो चाहिँ एउटा उन्नतिको शिखरतिर अगाडि बढ्न सक्ने र मुलुकमा यातायातको सञ्जालहरू राम्रो बनाउन सक्ने छ भनेदेखि अर्को हामीले चाहिँ नि दुइटै छिमेकी मुलुकहरूको विकास अघि भन्नुभयो नि, दुइटैबाट दुइटैको एउटा ब्रिज भएर अब दुइटैको चाहिँ हामी पुल हुने हामी दुइटैको चाहिँ अहितमा केही पनि नगर्ने, हामीले चाहिँ आफ्नो स्वतन्त्र सार्वभौम स्वाभिमानी ढङ्गले अगाडि बढ्दै दुइटैका चाहिँ लाभ उठाउने, दुइटैका प्रगतिबाट दुइटै तत्पर पनि छन् जस्तो लाग्छ। र हामीले चाहिँ हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्ने दिशामा हामीले हाम्रा युवाहरूलाई रोजगार बढाउने कुराहरूमा हाम्रो तपाईँले भने जस्तै रेमिटेन्सको लागि चाहिँ गएर ज्यान फाल्न नपरोस्, त्यहाँ बाकसमा बन्द हुन भएर आउन नपरोस्, यही हामी यति धेरै चाहिँ सम्भावना छ हरेक सेक्टरमा, चाहे पर्यटन होस्, चाहे उद्योग व्यवसाय होस्, चाहे ऊर्जाका क्षेत्रहरू, पूर्वाधारहरू बनेकै छैन हेर्नुहोस्। त्यसो भएको हुनाले हामी यी सबै कुराहरू गर्ने हामीसँग के छ भने अवसर छ। हेर्नुहोस्, यो अवसरलाई अब गर्नु के पर्यो त भन्दा आपसी सहमति गर्नु पर्यो, न्यूनतम समझदारी गर्नु पर्यो, यो अवसरलाई दोहन गर्नु पर्यो।
अवसरलाई सदुपयोगमा कहिले परिणत गर्ने, अवसरलाई सदुपयोगमा कहिले प्रयोग गर्ने भनेर
होइन, हामी त्यो लाइनमा छौँ, हामी त्यसमा छौँ। हेर्नुहोस्, अब खालि निर्णयहरू र त्यसका कार्यान्वयनका चाहिँ कुराहरू छन्, त्यसको कार्यान्वयनमा कमी भइरहेछ र कतिपय कुरामा हामीले अलिकति साहस जुटाउन सकिरहेको छैनौँ। जस्तै अब आजको चाहिँ जुन डेडलकमा हामी छौँ नि अहिले राजनीतिक निकासको सवालमा, अब अहिले हामीसँग अर्को बाटो छैन। अहिले हामीले संविधान कार्यान्वयनका लागि कमसेकम स्थानीय तहको चुनाव वा ल निकायकै चुनाव सहमति हुन्छ भनेदेखि ल तहमा झन्झट भयो अहिलेलाई चाहिँ भनेदेखि त्यो
तपाईँ अचम्मको काम गर्नुहुन्छ। स्थानीय पुनर्संरचना आयोगले तहको काम गरेर एक किसिमको यत्रो खर्च गरेर प्रतिवेदन तयार पारिसक्यो, अझै पनि तपाईँहरू निकाय भन्नुहुन्छ भने पछाडि यही नै हो, सङ्क्रमणको कारण यही नै हो।
म सहमत छु। होइन, म सहमति कुरा गर्छु, म विवाद नहोस् भन्दैछु।
तपाईँहरू यस्तै यस्तै कारणले
जस्तै एमाले त भनिसक्यो तहको चुनाव होस्,
विवादभन्दा पनि तपाईँलाई अहिले तुरुन्तै स्थानीय तहको निर्वाचन आवश्यक परेको छ एमालेलाई।
किनभने यही हामीले के देख्यौँ भने नेपाली काङ्ग्रेसका नेताहरूले पनि बोल्नुभयो, अन्य नेताहरूले पनि बोल्नुभयो कि हामीलाई चाहिँ यो तहमा अझै विवाद छ, अझै मलाई महसुस छैन, त कति कहिलेसम्म चुनाव नहुने भने हामीले त्यस कारणले के भन्यौँ भने बुझेँ, त्यसको लागि सहमति चाहियो, बस्नु पर्यो, समझदारी गर्नु पर्यो, संवाद गर्नु पर्यो,
होइन, बोलेर हुन्छ कि जनताको र राज्यको बोलेर हुन्छ कि मुलुकको आवश्यकताले दिने हो? अनि त्यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले किन बजेको?
लाई मान्नुपर्छ।
तपाईँकै प्रधानमन्त्री, तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि आयोग बनेको हो भने पछाडि
ठिक छ, यो को भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो संवैधानिक एउटा निर्णय हो, एउटा चाहिँ निर्णय अनुसार बनेको हो, म पूर्ण सम्मान गर्छु। कतिपय कुरा मिलाउन मिल्ने मिलाउँदै जाउँला, तर तहकै निर्वाचन गर्नुपर्छ। म चाहिँ स्ट्रेट फरवर्ड तपाईँलाई बताउँछु। तर भन्न खोज्या लचकता हो, भन्न खोज्या के भने हामी रिजिड छैनौँ भन्न मात्रै खोज्या हो।
संविधानलाई हामी संविधानलाई कार्यान्वयन गर्ने कि संविधानबाट पछाडि फर्किने?
हामीले त भनिसक्यौँ कि अब त्यो सम्भावना पनि टरेर गएको छ, अब तहको आइसक्यो प्रतिवेदन। त्यसो भएको हुनाले तहमै जाउँ, तर भोलिका दिनमा संवाद सहमतिबाट कुनै अर्को बाटो निक्लिन्छ भने पनि चुनावमा चाहिँ जाउँ न त भन्न खोज्या। अर्को पनि बाटो छ, जस्तै
अनि अर्को तपाईँ एउटा मधेसबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, मधेसको समस्यालाई जिउका तिउ राखेर पनि तपाईँहरू निर्वाचनमा जाने सम्भावना पनि कम छ।
संसदबाट। हजुर, म साह्रै राम्रो कुरा उठाउनु भयो, तपाईँलाई म धन्यवाद दिन्छु।
हेर्नुहोस् तपाईँ अत्यन्तै हेर्नुहोस् 2 नम्बर प्रदेशको तपाईँ
अहिले एउटा मधेसको समस्या जुन छ नि, त्यो वास्तवमा वास्तविक समस्याहरू जस्तै अधिकारसँग जोडिएका समस्या, मधेसका पहिचानका समस्या, मधेसका प्रतिनिधित्वका, मधेसीहरूको प्रतिनिधित्वको समस्या, यो तपाईँको चाहिँ नि अत्यन्त समाधान भइसकेको विषय हो। नागरिकताको समस्या, भाषाको समस्या, मलाई भनिदिनुहोस् न।
अनि त्यो मधेस आन्दोलन चाहिँ के हो त त्यसो भए?
अब के हो त भन्दाखेरि उहाँहरूलाई गुमेको वर्चस्व पहिलोमा धेरै चाहिँ सिट ल्याउन सक्नुभयो, दोस्रो संविधान सभाको निर्वाचनमा धराशायी हुनुभयो। उहाँहरूले नेताहरूको समस्या हो, आम मधेसी जनताको समस्या होइन। म तथ्यपरक ढङ्गले विश्लेषण गर्न सक्छु, बताउन सक्छु तपाईँलाई। 1 2 3 4 गरेर छोटो समयमा पनि के बताउँछु भने तपाईँको समानुपातिक लेख्नुपर्ने ठाउँहरूमा आवश्यकताभन्दा बढी पहिले अन्तरिममा नभएको हामीले उसमै प्रस्तावनामै समानुपातिक लेखेका छौँ। तपाईँको आरक्षणको विषय पहिले अन्तरिम संविधानमा थिएन, कानुन बनाएर दिएका थियौँ, अहिले संविधानको धारा 285(2) मा लेखिदियौँ। हेर्नुहोस् है, सम्पूर्ण सरकारी निकायमा आरक्षण बनाएको छ, त्यसमा मधेसी लगायतहरू सबैको लागि छ। हामीले उहाँहरूले नमागेको, नउठाएको र यस्तै समस्याहरू आउला हेर्नुपर्छ भनेर हामीले मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला आयोग, महिला आयोग त पहिले पनि थियो, यो सबै आयोगको समेत व्यवस्था गरिसक्यौँ। भाषामा सम्पूर्ण भाषाहरू राष्ट्रभाषा भनिसक्यौँ र कुनै पनि प्रदेशले एक वा एकभन्दा बढी त्यहाँ मुख्य बोलिने भाषालाई आफ्नो प्रादेशिक कामकाजको भाषा बनाउन सक्छ भनिसक्यौँ है। नागरिकतामा उहाँहरूले अहिले संशोधनको त्यो पढ्दाखेरि हाँसो पनि उठ्छ। त्यो त्यहाँ के रहेछ भने प्रचलित भन्ने शब्द पहिले अन्तरिममा रहेछ, अहिले प्रचलित कानुन तीन किसिमको हुने भयो, सङ्घीय, अब प्रादेशिक र स्थानीय, किनभने स्थानीय तहको कुरा छ, अब त सरकारको कुरा छ। त्यस कारणले अब फेरि पनि प्रचलित लेख्दाखेरि कुन चाहिँ प्रचलित कानुन भन्ने हुन्छ। त्यस कारण हामीले के लेखिदिएका थियौँ भने सङ्घीय कानुन छ, नागरिकताको विषयमा भन्दैछु है, खास गरिकन अङ्गीकृत नागरिकता जुन वैवाहिक अङ्गीकृत नागरिकता लिँदाखेरि र त्यसले कुनै समस्या छैन। सारा मधेसमा हामी हेरिरहेछौँ, घुमिरहेछौँ, मान्छेले भनिरहेछन् हामीलाई कुनै प्रब्लम छैन, बरु पहिलेका कयौँ समस्या समाधान भएका छन्। अब फेरि प्रचलित लेख्ने भनेर आएको छ त्यहाँ है, त्यसले कन्फ्युजन सिर्जना मात्रै हुन्छ।
तपाईँले यति ढुक्कसँग यसरी समस्याको हल भइसक्यो भन्दाखेरि अहिले मधेसमा अर्को एउटा चर्चा सुन्दै थिएँ, अब एमालेलाई एमाले मधेस विरोधी भयो, ढोर पिटेर एमालेलाई विदाई गरिँदैछ भन्ने अस्ति केही दृश्यहरू पनि म देखेको थिएँ।
मैले भन्न खोजेको कुरा म होइन, त्यो चाहिँ के हो भने त्यो एमाले विरुद्ध गरिएको
एउटा मधेसी समुदायले यही संविधानलाई 100% स्वीकार्ने, अर्को समुदायले नस्वीकार्ने कस्तो संविधान बनेछ भने?
त्यो समुदायले भने होइन नि त, होइन मधेसी समुदायले राम्रो स्वीकार गरेका छ। किनभने अघि उहाँले पनि भन्नुभयो नि, काङ्ग्रेसका मधेसी सांसद, एमालेका मधेसी सांसद, माओवादी का मधेसी सांसद सबैले सही गरेका छौँ नि हामीले त। हामीले स्वीकार नगरे हो त अथवा हाम्रो जनता स्वीकार नगरे हो त? मधेसी मोर्चाका केही आफूलाई चाहिँ मधेस केन्द्रित दल भन्ने साथीहरूले स्वीकार्नु भएको छैन। तर त्यो आम मधेसको बोली होइन, आम मधेसको आवश्यकता होइन, आम मधेसीको चाहना होइन भन्ने कुरा हामीले
त्यसो मधेसी जनताको होइन यो अहिलेको असन्तुष्टि, मधेस केन्द्रित राजनीति गर्ने मधेसी नेताको।
पक्का।
खैर अह अह अह
त्यसो भएको हुनाले अब हामी सहमतिको आवश्यकता छ। यसलाई चाहिँ अहिले के गरौँ भने वार्ता संवाद गर्दै यी सब कुराहरू उहाँहरूलाई चाहिँ पुरै अपोज गरेर उहाँहरूलाई नेग्लेक्ट गर्नुपर्छ भन्ने पनि होइन, तर के चाहिँ गरौँ भने उहाँहरूसँग वार्ता संवाद सहमति गर्दै जाउँला। अहिलेको आवश्यकता संविधान कार्यान्वयन गर्नका लागि हामीले प्राप्त उपलब्धिको जगेर्ना गर्नका लागि चुनावमा जाउँ र त्यस पछाडिको फ्रेस म्यान्डेट आउँछ, त्यसले चाहिँ यी सबै कुराहरूलाई ध्यानमा दिँदै आवश्यक संशोधनहरू गर्नु परे गर्दै जाउँला।
अह
अहिले चाहिँ त्यति आवश्यकता त्यसको देखिँदैको छैन, अड्काउ छैन। अहिलेको परिस्थितिमा हामीले चुनावमा अगाडि बढ्नुको विकल्प मैले देखिरहेको छैन र यसले एउटा खालको निकास ल्याउँछ, यसले धेरै समस्या समाधान गर्छ।
अह महर्जनज्यू, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 38 वर्षको भएँ।
38 वर्षको। तपाईँ यो पुस्ताको पोलिटिक्स गर्नु भएको छ, यहीँ काठमाडौँ उपत्यकाबाटै तपाईँ पोलिटिक्स गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ। अब तपाईँहरूको पुस्ताको धेरै युवाहरू त सबै विदेश पलायन भए। पहिलो कारण राजनीतिक अस्थिरता, दोस्रो कारण माओवादीबाट पनि अत्यन्तै निराश भएर गएका छन्। अर्को कुरा यहाँ अवसर पनि छैन, रोजगारी पनि छैन, स्वास्थ्य शिक्षा के पनि नभएपछि पढाइ अध्ययन पुरा गर्यो, रोजगारी छैन। अब युवाहरूको जगेर्ना नगरेसम्म त मुलुक बन्दैन, त्यो सबैले स्वीकारिसकेको अवस्था हो। तपाईँहरू जस्ता युवाहरूको चाहिँ यो कस्तो खालको राजनीति, ती युवालाई समेट्ने खालको राजनीति हुनु पर्दैन? अथवा मैले अझै भन्न खोजेको त देशको परिवर्तनलाई लडेका ती सपुतहरूको रगतले तपाईँलाई पनि छुनु पर्यो, तपाईँलाई पनि झकझकाउनु पर्यो भन्न खोजेँ मैले। बाकसमा एकजना, हरेक दिन एउटा बाकसमा एउटा युवाको लास आउँछ खाँडीबाट।
होइन, अब स्वाभाविक रूपमा हामीले यो कल्पना हामीले भनौँ अब हामीले गरेका थिएनौँ र अहिले हामीले भन्नुपर्दाखेरि जस्तै एउटा एज अ युवाको प्रतिनिधित्वका हिसाबले पनि मैले कुरा राख्दै गर्दाखेरि मैले सबैतिर उठाउने गरेको छु।
अह अह
जस्तै अब हाम्रो जुन एउटा पुरानो संरचनाभित्र जसरी हामी अगाडि फड्को मार्न हामीले खोजिरहेका छौँ, यो एउटा सङ्क्रमण जुन अहिले हाम्रो बिचको जुन एउटा सङ्क्रमणकालीन जुन अवस्था लामो हुँदै जाने एउटा प्रक्रिया र हिजोको एउटा प्रक्रियामा यही प्रक्रिया भएन र एउटा विकास समृद्धि त्यसपछि राज्यको एउटा अङ्गहरूमा जुन युवाहरूको प्रतिनिधित्व त्यस्तै रोजगारीको सिर्जना उद्योग व्यवसायहरूको एउटा चाहिँ विकासको कुरा हामीले जुन गरेका थियौँ सायद यो बिचमा बढ्न सकेन।
अह
त्यो यथार्थ पनि हो। त्यसको कारणले गर्दाखेरि युवाहरू विदेशिएका छन् र त्यसको पहल हामीले अब रोक्नुपर्छ भन्ने हिसाबले हामीले जुन एउटा अवधारणा हामीले राख्दैछौँ, सायद यो सङ्क्रमणकालीनको एउटा चाहिँ चरणबाट हामी पार भइसकेपछि यसलाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
अह अह
हामीले यो अवधिमा रोजगार दिन सकेनौँ होइन। यसको लागि अहिले जुन एउटा पुरानो संरचना परम्परागत यथास्थिति जुन सोचहरू जसरी हामीले डेभलप गर्नुपर्छ भन्ने सोचाइहरू अझैसम्म हामीले जुन डेभलप गर्न सकेका छैनौँ, केही एउटा समस्याहरू पनि छन् लिडरसिपहरूको, एउटा राजनीतिक दलहरूको र एउटा जनमानसमा नै देखिएको केही कतिपय समस्याहरूकै कारणले गर्दाखेरि पनि हामी पछाडि हामीले परेका छौँ।
अह
त्यो हुँदाखेरि मेरो अवधारणा कहाँनिर हो भने चाहिँ अहिले सुरुवात भएको छ, म यो भन्छु सुरुवात भएको छ युवाहरूलाई प्रमोट गर्ने कुरा, देशलाई अगाडि बढाउने कुरा, यो समृद्धि कहिलेसम्म, यो क्वेसन सबै नेपाली जनताहरूको, समृद्धि सबै नेपाली जनताहरूको
र समृद्धि हाम्रै पालामा हामी नै गर्न सक्छौँ भन्ने नारा तपाईँहरूको साथमा होस् र
हाम्रै पालामा गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र यो कुराको एउटा ग्यारेन्टी हामीले कसरी गर्न सक्छौँ भने चाहिँ ठिकै छ।
त्यो अभियान पनि सुरु होस्, त्यो अभियानको प्रारम्भ पनि तपाईँहरूको पालामा होस्, हाम्रै पालामा हामी गर्न सक्छौँ भन्ने नारा तपाईँहरूले आत्मसात गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले शहीदहरूको कुरा गर्न सक्छौँ भन्ने विश्वास हामीलाई छ, तर तपाईँले शहीदको कुरा गर्दै गर्दाखेरि के हाम्रो भित्र हामीलाई एउटा च्यालेन्ज छैन?
अह
हामीसँग र हाम्रो एउटा राजनीतिक सिङ्गो राजनीतिक जीवनमा यस्तो खालको च्यालेन्ज तपाईँले महसुस गर्नुभएको छ कि छैन?
अह
हामी भोलि एउटा राजनीतिक व्यवसायको या कुनै सैनिक कुको या कुनै एउटा राजतन्त्रको फेरि पनि कालो एउटा चाहिँ पृष्ठभूमिमा हामी के शहीद हामी हुन सक्दैनौँ?
अह
त्यस्ता कैयौँ खतराहरू हामीसँग छ जो अदृश्य छ।
अह
त्यसो हुँदाखेरि यसको च्यालेन्ज पनि सायद तपाईँले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुँदाखेरि कतिपय राजनीतिक कुरा लाई हामीले उजागर गर्ने सन्दर्भमा हामी एउटा धारमा उभिएर काम गरिरहेका छौँ। जो हिजो शहीद भएर गए उहाँहरूको सम्मान सँगसँगै हामी पनि त्यसलाई सम्मानजनक ठाउँबाट हामीले फेरि पनि नयाँ गर्ने एउटा प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसको प्रक्रियाका भनौँ प्रक्रियाकै क्रममा हामीले के गरेका छौँ त भने जस्तो अहिले उद्योगहरूको विकास, नेपाली युवालाई रोजगार दिने कुराहरू, त्यसलाई फोकस गरेर मुख्य नेपालको मेरुदण्ड पानी र त्यसको योजनाका हिसाबले जलविद्युत, त्यसको लगानीका हिसाबले बिजुलीले एउटा नेपालको सम्पूर्ण एउटा लगानीलाई कभर गर्छ भन्ने उद्देश्यका साथ जसरी माओवादीको एउटा माओवादी केन्द्रले एउटा तय गरेको एउटा हाकाकी एउटा पोलिसीसहित जुन अहिले गएको छ, सायद त्यसले खर्बौँ रुपियाँ पैसा जोगाएको छ, कैयौँ उद्योगहरूको एउटा चाहिँ कैयौँ अर्बौँ रुपियाँ पैसा जोगिएको छ। सायद त्यसले केही समयपछि संविधानको एउटा कार्यान्वयन सँगसँगै अबका दिनहरूमा त्यसले ल्याउने एउटा उत्साह सायद हामीमा एउटा खुसियाली त्यसले एउटा थप्छ भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि अहिले शहीदको हामी सम्मान यो मानेमा पनि हामी गर्न सक्छौँ। सायद हामीले भने जस्तै सबै कुराहरू गर्न सकिएन, होइन होइन हामी छौँ होइन, त त्यसलाई
परिवर्तनको अग्रस्थानमा युवा पुस्ता हुन्छन्, तर युवा पुस्ता अवसरमा पछाडि पर्छन्। जस्तो महिलाहरूको गुनासो आयो, युवाहरूको गुनासो पनि त्यही नै रहन्छ।
अगाडि युवाहरूको पनि स्वाभाविक रूपमा गुनासो त्यही छ, तर हामीले लडेर हामीले चाहिँ राज्यमा हाम्रो पनि एउटा स्थान हुनुपर्छ भनेर हामी जसरी लडेर हामी कैयौँ गरेर आयौँ,
तपाईँहरूले यति महसुस गर्न सक्नु पर्यो कि पुष्पकमल दाहाल प्रचण्ड आज प्रचण्ड भइरहँदाखेरि त्यसको पछाडि सयौँ हजारौँ युवाहरूको बलिदान छ भनेर तपाईँले तपाईँको नेतृत्वमा झकझक्याउन सक्नु पर्यो र दबाब दिन सक्नु पर्यो।
युवाहरू छन् होइन, हामीले राखेका छौँ होइन होइन। यसैका बावजुद हामीले पहिलो संविधान मैले अघि पनि मैले कुराहरू जोडेँ, हामीले 45% युवाहरूलाई हामीले सहभागी गराउन सक्यौँ राजनीतिक रूपमा होइन, हामीले उहाँहरूलाई चाहिँ अगाडि सार्यौँ। सायद उहाँहरूलाई हामीले अहिले फिडब्याकको रूपमा अहिले पनि उहाँहरूलाई हामी फिडब्याक गर्न सक्छौँ। लिडरसिपहरूलाई देश विकासको लागि अगाडि जानुहोस्, हामी तपाईँको पक्षी छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ भन्न सक्ने ठाउँमा हामी युवाहरू छौँ।
र सीमित समय पछाडि एउटा पुस्तालाई बहिर्गमन गरेर तपाईँ जस्ता पुस्ताहरूलाई पनि भित्र्याउनको लागि तपाईँहरूको प्रयास रहन्छ। अन्तिममा म महिलालाई अवसर दिँदै यो कार्यक्रमलाई टुङ्ग्याउँछु। अब यो परिवर्तनको लागि अब निर्वाचन कुरा, संविधान संशोधन कुराहरू पनि छन्, कसरी निकास निकाल्नुपर्छ? कङ्ग्रेस ठुलो पार्टी, कङ्ग्रेसको पनि दायित्व छ होला देशमा।
अब यो बिचमा हामीसँग माघको 7 गते भनेपछि मङ्सिरसम्म सबै निर्वाचन गरिसक्नु, मङ्सिरसम्म 2074 मङ्सिरसम्म निर्वाचन गरिसक्नुपर्ने म देख्छु।
2074 माघ 7 गतेभित्र सबै
त्यो अब त्यो भएको कारणले निर्वाचनको विकल्प छैन। त्यही स्पिरिटमा राज्य व्यवस्था समितिले पनि काम गरिराखेको छ, विधेयकहरू संसदमा पठाइरहेको छ। दुईवटा विधेयक, अब तिनवटा विधेयक गइसक्यो, दुईवटा विधेयक राजनीतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक भोलि या पर्सितिर फेरि त्यो जान्छ। त्यसपछि अरू विधेयक राज्य व्यवस्था समितिमा आउने क्रमहरू होला। र नेतृत्व वर्गले पनि मैले जहाँसम्म बुझेको छु, मान्यजीले भनेको जस्तै संवाद, सहमति, सहकार्य वास्तवमा यो नेपालको चरित्र पनि भएको छ। शान्ति प्रक्रियामा आउनलाई त नेपाल पाठशाला भयो, विश्वको पाठशाला भयो द्वन्द्वबाट शान्तिमा आउनको लागि। व्यवस्थापनको लागि पनि नेपालको चरित्र, नेपालको नेताहरूको चरित्र के भएको छ भने हामी साह्रै निराश हुँदै हुँदै जान्छौँ, केही पनि भएन, केही पनि अन्तिम आवरमा ढ्याक्कै मिलिराख, ठ्याक्कै जे होस् जे होस्, 12 बजोस् 1 बजोस्, जे हो पोजिटिभ वेमा जाओस्, राति 12 काम राम्रो, रातिको 12 बजोस्, नेताहरू अहोरात्र खटेर काम गरेर, नेताहरू अहोरात्र खटेर काम गरेर 12 बजोस् 1 बजोस् राम्रो निर्णय जान्छ।
अन्तिम आवरमा राति 12 बजे। अहिले त हरेक निर्णय यतिसम्म कि न्यायाधीश नियुक्तिसम्म राति 12 बजे हुन थालेको छ। तर काम राम्रो होस्, 12 बजे भए पनि 1 बजे भए पनि।
र म अहिले पनि मलाई लाग्छ बिहान पनि मिटिङ मैले बसेको सुनिरहेको थिएँ, नेताहरू निरन्तर मिटिङमा हुनुहुन्छ। तुरुन्त अब छिटोभन्दा छिटो स्थानीय तहको त्यो हुनु पनि पर्छ, निरन्तर मिटिङमा हुनुपर्छ, सहमति हुनुपर्छ, छलफल।
नेताहरू त करिब 15 वर्षदेखि निरन्तर मिटिङमै हुनुहुन्छ, सहमतिको आवश्यकता छ जनता।
किनभने नेपाल जस्तो देश 48 सालपछि 3.5 वर्ष मात्रै एउटा पार्टीले सरकार चलाएको थियो, त्यसपछि द्वन्द्वको व्यवस्थापन गर्न मात्रै लाग्यो क्या हामीलाई। त्यो हामी सबैको कारण होला। हामी पनि भर्खर सत्ता चलाउन सिकेका थियौँ होला, एमाले पनि भर्खरै प्रतिपक्ष बस्न सिकेका थियो होला। यी सारा कुरा हुँदैन। अब स्थानीय तहको निर्वाचन तुरुन्तै आवश्यकता छ र त्यो क्रममा छ। मलाई लाग्छ अब निर्वाचन पनि हुन्छ। र जसरी अहिले संविधान संशोधनको विषयहरू पनि त्यहाँ परेको छ, किनभने संविधान जारी गर्ने बखतमा नै केही साथीहरूको के भनाइ थियो भनेदेखि हामीलाई केही विषयहरू चित्त बुझेको छैन है भनेपछि हामीले दुईवटा विषय तत्कालै संशोधन गऱ्यौँ र संविधान गतिशील दस्तावेज हो भनेर संविधान संशोधनको जसरी अहिले प्रक्रिया बढेको छ त्यसमा पनि नेताहरू बस्नु चाहिँ केही सहमति हुन्छ र म पोजिटिभ सोचमा छु।
खैर, आज पोजिटिभ अथवा सकारात्मक
र यो वास्तवमा अब हामीले शहीद दिवस यो गर्विलो दिन हो, यो गर्विलो दिन हो, शहीदहरूलाई सम्मान गर्दै आजको दिनमा तपाईँको माउन्टेन टेलिभिजनबाट मैले कुरा गर्दै गर्दाखेरि अब 1-2 दिनभित्रै स्थानीय तहको निर्वाचनको घोषणा भयो अरे भएको भन्ने सुन्न पाऊँ आजको दिनले सन्देश सबैले।
भएको सहमति भएको सन्देश र त्यो निर्णय भएको सुन्न पाऊँ। तपाईँहरूको पनि उद्देश्य त्यही होस्, तपाईँहरूको ध्येय त्यही होस्, प्रयास त्यही होस्।
यही शुभकामना आजको दिन।
तपाईँहरू दुईजनाको त उमेर नै एक किसिमले कोल्टे फेर्दैछ राजनीति गर्दा गर्दै उहाँ राजकाजीको झन् सम्भावना छ। यो बिचमा तपाईँहरूको अनुभव, उहाँहरूको सम्भावना जोडेर यो मुलुकको समृद्धि, आर्थिक समृद्धि, युवाहरूको, महिलाहरूको, मधेसी सबैको पहल होस् र
होइन, ठिकै छ। त्यसको लागि पहल गर्ने एउटा प्रक्रियामा।
सिङ्गो नेपालीको।
मेचीदेखि महाकालीसम्मका सबै शहीदहरूको सम्मान होस्। विशेष रूपमा यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु र सकारात्मक यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
धन्यवाद माउन्टेन टेलिभिजन र तपाईँलाई।
आज हामीले विशेष रूपमा यो शहीदको सम्झना, शहीद दिवसलाई जोडेर समग्र मुलुकको राजनीतिक चरित्रमाथि छलफल र बहस गर्ने हामीले प्रयास गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री ईश्वरी न्यौपाने, त्यसै गरी नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्र, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता राजकाजी महर्जन हुनुहुन्थ्यो। उहाँलाई विशेष रूपमा आभार व्यक्त गर्दै भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। शहीदको छैन सम्मान, शहिदको नाममा मात्र लुटतन्त्र, न संविधान न निर्वाचन, सत्ताका लागि सधैँ मारामार, कुरा मात्रै समृद्धिका, पुस्तामाथि सधैँ घात। यसरी निस्कन्छ त राजनीतिक निकास। आजको सन्दर्भ।